व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अब अन्यथा नभएमा केही दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकार गठन हुनेछ र त्यो सरकारले भावी दिनमा के गर्ला भन्ने सम्बन्धमा यतिखेर मूलत दुई कोणबाट विश्लेषण भइरहेको छ। कतिले अति अपेक्षा गरिरहेका छन् र प्रशंसाको पुल बाँधिरहेको अवस्था देख्न सकिन्छ भने कतिले पूर्वाग्रह र नकारात्मकता बाँडेको अवस्था पनि छ। आखिर नयाँ सरकारले गर्नुपर्ने काम र के गर्न सक्ने, कस्तो खालको सीमितता र चुनौतीको बीचमा नयाँ सरकारले काम गर्न सक्ला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब अन्यथा केही नभएमा केही दिनभित्र नयाँ सरकार आउला र सम्भवतः बालेन्द्र शाह प्रधानमन्त्री र अर्को कोणबाट हेर्दा मधेसी मूलको पहिलो प्रधानमन्त्री नेपालको, होइन? दुईटा कोणबाट कुरा भइराखेको छ। एकातिर अति प्रशंसाको पुल बाँध्ने काम भयो जस्तो देखिन्छ भने अर्कोतर्फ अति नकारात्मकता, पूर्वाग्रह सान्ने भयो काम पनि भयो जस्तो देखिन्छ। के अति विश्वास, के विश्वासै नगर्ने, अन्धविश्वास भन्न नकार्ने त्यसलाई, त्यसको बिचको मध्यपन्थ छैन नेपालको अहिलेको यो राजनीतिमा।
होइन, मध्यपन्थ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धा र बहुलवादलाई स्वीकार गरेको छ। संविधानको मुटु आत्मा नै त्यही हो। त्यस कारणले निर्वाचनमा नागरिकले जुन पार्टीलाई अभिमत दिन्छ र गणपरख सङ्ख्या पुर्याएको खण्डमा त्यो पार्टीले सरकारको नेतृत्व गर्ने हो र बाँकी पार्टी चाहिँ नै प्रतिपक्षको भूमिकामा संसदभित्र रहन्छ। जो पार्टी संसदभित्र छिर्न सक्दैन त्यो चाहिँ सडकमा खबरदारी गर्ने काम हो र जनतालाई चाहिँ अपडेट गराउने काम हो र सरकारको नीति नियमहरूलाई चाहिँ नै योजनाहरूलाई चाहिँ नै उसले व्याख्या गर्ने र सही व्याख्या चाहिँ नागरिकसम्म पुर्याउने कामको खबरदारी गर्ने काम चाहिँ राजनीतिक दलहरूको हुन्छ। त्यस सन्दर्भमा हेर्दाखेरि अहिले नयाँलाई अवसर दिनुपर्छ, नयाँ आउनुपर्छ भनेर एउटा चाहिँ नि बहस भाष्य पनि बन्यो र त्यो भेल बगेको खण्डमा चाहिँ के भयो भने कति त्यो भेलमा बगेर कहाँ गए त्यो चाहिँ एउटा स्थिति छ भने कतिपय मान्छेहरू चाहिँ किनारा लागे र त्यो लाग्नुपर्ने मान्छे पनि लागे, ठाउँमा पुगे, लाग्नै नहुने मान्छे पनि ठाउँमा पुगे। अब त्यो जनताको माइन्डेड हो।
तपाईँको दलै किनारा लाग्यो अहिले, होइन?
लोकतन्त्रलाई मान्ने हो भने चाहिँ हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यस सन्दर्भमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अत्यन्तै नाटकीय ढङ्गले म्याचोम्यान इम्प्याक्ट क्यारिस्मेटिक ढङ्गले चाहिँ हामीले एकदमै अद्भुत परिवर्तनहरू गरिदिन्छौँ, आकाशमा चाहिँ सिँढी लगाइदिन्छौँ भन्ने स्थिति चाहिँ छैन। त्यत्तिकै फेरि यिनले केही पनि गर्न सक्दैन, यसले के नाप्छ हामीले हेरौँला, जुन एउटा केही तब्का छ जुन त्यो कोणबाट यो कुराहरूले उठाइराख्नु भएको छ, त्यो दुइटै एक्सट्रिम चाहिँ नै मुलुकको लागि घातक हो, आउने पुस्ताको लागि घातक हो, त्यतातिर हामी जानु हुँदैन।
तर मधेस केन्द्रित राजनीतिक दलहरूको संयुक्त मोर्चाले जुन खालको स्वागत गर्ने काम गर्यो र एक खालको प्रशंसाको पुल बाँध्यो भनेर फेरि तपाईँहरू जस्ता नेताहरूले यो राजनीतिक लाचारी हो के हो यस्तो भन्ने खालको कोणमा कुराकानी गर्नुभयो, होइन? समग्र मधेसले चाहिँ अहिलेको यो बदलिँदो परिस्थितिलाई कसरी हेरिराखेको छ?
त्यसैमा म आउँदैछु। मेरो भनाइ चाहिँ के हो भने जनता समाजवादी पार्टी नेपाल मधेसको सबैभन्दा ठुलो स्टेक राखेको पार्टी हो, आन्दोलनबाट स्थापित पार्टी हो र हामीले चाहिँ नि प्रत्येक निर्वाचनमा हामीले उल्लेख्य सिट सङ्ख्या जितेरै जनताले हामीलाई संसदमा पठाउनु भएको थियो र हामीले उठाएको चाहिँ नि कतिपय मुद्दाहरू चाहिँ नि लिपिबद्ध भइसकेको छ, संस्थागत भइसकेको छ, कतिपय कुराहरू संविधानमा अझै काम गर्न बाँकी छ र यसपालि जुन नयाँलाई एकचोटि हेरौँ भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि खास गरिकन बालेनजीलाई प्रधानमन्त्रीको रूपमा जुन त्यो पार्टीले अगाडि सार्यो र प्रधानमन्त्री बन्दैछ मधेस मूलको एउटा व्यक्ति भनेर चाहिँ नि आम रूपमा नागरिकहरूले चाहिँ नि मान्छे पार्टीको नाम थाहा नहुने, निर्वाचन क्षेत्र नबुझ्ने, खालि घन्टी भनेर चाहिँ मत हालेको छ। र त्यो मत हाल्दाखेरि चाहिँ के देखेको छ भने हामी जस्तो पुस्ताको साथीहरूको बुझाइ चाहिँ के छ भने हामी दलगत प्रतिस्पर्धा गरेरै आएका छौँ, उहाँहरू जितेर आउनु भएको छ। जितेर आउँदाखेरि त्यो नागरिकको जुन समस्याहरू छ, नागरिकको जुन मधेस आन्दोलनबाट स्थापित जुन एजेन्डाहरू छ त्यसमा चाहिँ न्याय गर्न सक्नुपर्छ बालेनजीले। र प्रधानमन्त्री हुँदाखेरि हामीले शुभकामना त दिने नै हो।
यहीँनिर प्रश्न नि, बालेनजीले न्याय गर्नु सक्नुपर्छ भन्दै गर्दा तपाईँले भन्नुभयो मधेसको आन्दोलनबाट सिर्जित यो राजनीतिक दलले यसको नालायकीका कारणले गर्दाखेरि तपाईँले भने जस्तो दल थाहा छैन, उम्मेदवारको नाम थाहा छैन, दलको नाम थाहा छैन, घन्टी भनेको छ, चुनाव चिन्हलाई मतदान गरिरहेको परिस्थितिमा तपाईँहरूको त्यो खालको अकर्मण्यताका कारणले गर्दाखेरि मूलत मधेसकै कुराकानी गर्ने हो भने मधेस केन्द्रित राजनीतिक दलहरूको अकर्मण्यता, नालायकीका कारणले यो अवस्था सिर्जना भयो।
यो चाहिँ तपाईँहरू किन भन्नुहुन्न?
यस्तो छ, तपाईँले शब्द जुन प्रयोग गर्नुभएको छ, अलिक पछि फेरि तपाईँसँग यही स्टुडियोमा बसौँला होइन। लायक को छ र नालायक को छ भन्ने कुरा त मैले अघि भने नि, हावाहुरी आयो भेल बग्यो।
त्यो त जनताले भने नि त। अहिले
होइन होइन, मैले भन्दैछु नि, त्यो भोलि गएर अपेक्षा राखौँ कि जनताले पुरपुरमा हात राखेर फेरि त्यो सोच्न बाध्य हुने स्थिति नआओस्, त्यो दिन नआओस्।
के आधारमा यसो भन्दै हुनुहुन्छ तपाईँहरू?
मैले तपाईँलाई भन्दैछु, तपाईँलाई नै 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 मैले त्यो पूर्वाग्रह होइन, मैले तपाईँलाई भन्दैछु, यदि जनता समाजवादी पार्टी नेपाल का नेतृत्व र त्यहाँ चाहिँ हामी जस्तो मान्छेहरू हामी नालायक हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष त जेल जानुपर्ने मान्छे हो, जेलमै हुनुहुन्छ।
त्यो आधार भनेको केवल पूर्वाग्रह, त्यो त जनताले भने त जनताको अभिमत मान्ने कि नमान्ने?
होइन होइन होइन, जनता होइन, यस्तो हो नि, तपाईँले लायक र नालायक भन्ने भन्दाखेरि मैले तपाईँलाई भन्दैछु कि हामी नालायक यो सन्दर्भमा हो कि हामीले चाहिँ आरक्षण ल्यायौँ र देशभरिको नागरिकले त्यसबाट फाइदा लिनुभयो।
होइन, जनताको अपेक्षा पुरा गर्न सक्नु भएन, जनताको अपेक्षा तपाईँले पुरा गर्न सक्नु भएन, अब स्वीकार गरौँ कि यसलाई।
होइन होइन, सुन्नु, मैले जनताले भन्दैछु, अनि हामी नालायक, सुन्नुहोस् न, हामी नालायक यो सेन्समा हो कि हामीले सङ्घीयता ल्यायौँ, हामी नालायक यो सेन्समा हो कि हामीले समानुपातिक समावेशिता ल्यायौँ, हामी नालायक यस कारणले भयौँ कि 138 जना मान्छेले शहादत दियो र 6 महिना चाहिँ शान्तिपूर्ण आन्दोलन भयो।
कसका लागि ल्याउनु भयो
आज त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नलाई हामीले रोस्ट्रम घेरौँ, त्यो सार्वजनिक भएन, त्यस कारणले हामी नालायक हो। हामी यस कारणले नालायक हो कि मधेसको युवा आज एउटा प्लेटफर्म हामीले निर्माण गऱ्यौँ, त्यो प्लेटफर्ममा चाहिँ बसेर आज बालेनजी चाहिँ प्रधानमन्त्रीको कुर्सी नजिक पुग्नु भएको छ र सपना देख्दै हुनुहुन्छ। हामी यस कारणले नालायक भयौँ र यिनीहरू चाहिँ धेरै लायक भए भन्दाखेरि मैले तपाईँलाई अघि भने नि, सुन्नुहोस् न, जियो पोलिटिक्सको जुन एउटा ठुलो खेल मैदान बन्दैछ नेपाल, त्यस कारणले पनि धेरै चिजहरू हुन्छ।
डाक्टर झा?
लोकतन्त्रमा कहिलेकाहीँ नागरिकको अभिमत आउँछ, त्यसलाई हामीले सहर्ष स्वीकार गरेको छौँ। हाम्रो कुरा चाहिँ के हो भने हामी नालायक त्यति बेला साबित हुन्छौँ जब बालेनजीले राज्य पुनर्संरचना पहिचान र सामर्थ्यको आधारमा गर्नुहुन्छ, जब बालेनजीले बहुभाषिक नीति लिएर आउनुहुन्छ, जब बालेनजीले 10+1 प्रदेशको जुन राज्य पुनर्संरचनाको खाका छ त्यसलाई चाहिँ अगाडि ल्याउनुहुन्छ। हामी नालायक यस अर्थमा हुन्छौँ जब प्रहरी, सुन्नुहोस् न, होइन कसले भन्यो, तपाईँले कसरी थाहा भयो जनताले अस्वीकार?
यो त जनताले अस्वीकार गरेको तपाईँहरूको एजेन्डा हो डाक्टर झा। जनताले दिए अभिमत तपाईँहरूलाई,
त्यसो भए तपाईँको कुरा मैले मान्ने हो भने त जनताले, सुन्नुहोस् न, यो सबै होइन होइन होइन, जनताको कुरा, जनताले यो संविधानलाई टेकेर यो निर्वाचन भएको हो नि त, यो संविधानमा यो सबै कुरो छ नि त, भनेपछि जनताले यो संविधानलाई फाल्दै भनेको हो, त्यसको मतलब तपाईँको कुरा मैले मान्ने हो भने
मेरो कुरो मान्नु पऱ्यो भने जनताको कुरा मानौ न। जनताले त तपाईँहरूको पात्र दल र तपाईँहरूको प्रवृत्तिलाई फालिदिएको हो। तपाईँहरू पनि जबरजस्ती पनि अब स्थापित हुन खोजिरहनु भएको छ अनेक दाउपेचले।
होइन होइन यस्तो तपाईँले होइन होइन, दाउपेचको कुरो छैन, हामीले स्वीकार गऱ्यौँ त। यसपालि विगतमा हामीलाई नेतृत्व गर्ने अवसर दिनुभयो, सरकार सञ्चालन गऱ्यौँ। यसपालि चाहिँ रासपा पार्टीको साथीहरूले दिनुभयो, उहाँहरूले सरकारको नेतृत्व गर्नुहुन्छ। हामी हामी हामी
अर्को पालि फेरि दिनुहुन्छ अनि तपाईँहरूले फेरि त्यही पुरानो गल्ती दोहोऱ्याउनुहुन्छ।
होइन कसै, अनि यसपालि दिएको साथीले के गर्दैछ त्यो पनि त हेर्नुपर्ने स्थिति भयो नि।
त्यो त जनताले हेरिहाल्छ नि।
होइन होइन, जनताले हामी पनि
अब यसपालिको चिन्ता तपाईँहरूले गर्ने नैतिकता छैन, किनभने हिजो तपाईँहरूले जुन अवसर पाउनु भएको थियो त्यसको चरम दुरुपयोग गर्नुभएको छ, जनतालाई अपमान गर्नु।
कसरी छैन हो, कसरी थाहा पाउनु तपाईँ चरम दुरुपयोग गरेको छ?
जनताले दिए त्यो अभिमत, शून्य सिटमा झारिदियो, राष्ट्रिय दल हुन सकेन।
होइन त तपाईँ जनताले हामीले अपमान गर्नुभयो, त्यस कारणले हामीले त्यसलाई दियौँ भनेर।
तपाईँकै दल मधेसमा मधेस केन्द्रित दलहरूको हालत के छ हेर्नुहोस् त।
सुन्नुहोस् न, होइन
अब त चेत आउनु पर्यो, तपाईँहरूलाई आउनु परेन।
ए सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भन्नुहोस् न, प्रजा परिषद भन्ने पार्टी थियो, आज छैन। नेपाली काङ्ग्रेस 2003 सालमा खोलेको पार्टी हो, आज नेपाली काङ्ग्रेस सभापति कहाँ छ त्यो हेर्नुहोस् न, बत्ती बालेर खोज्नुपर्ने स्थिति छ आज।
त्यही भयो तपाईँको दल, त्यही भयो प्रजा परिषदै भयो जसपा नेपाल।
होइन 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 होइन, सुन्नुहोस् न, मैले तपाईँलाई भन्दैछु, 2015 सालमा बीपीले बहुमत पाए, 2047 सालमा गिरिजाबाबुले पाउनुभयो, 2056 सालमा किसुनजीले पाए, 2064मा प्रचण्डले पाए, 2074मा चाहिँ फेरि केपी ओलीजीले पाउनुभयो भने के यो पार्टीहरू सबै सिद्धियो? आज एउटा रासपाले बहुमत पाउने बित्तिकै सबै पार्टी सिद्धियो भने तपाईँ त यस्तो भाष्य निर्माण गर्दै हुनुहुन्छ कि एकदलीय प्रणालीमा नेपाल अगाडि गयो भन्ने कुरा गर्दै हुनुहुन्छ तपाईँले।
होइन, जसपा नेपालको हकमा होइन होइन, मैले यथार्थ तपाईँको अगाडि राखेको झाजी, मैले तपाईँले जनताको अभिमत तपाईँको अगाडि पुनर्स्मरण गराइदिएको बुझ्ने भाषामा जसपा नेपालको हकमा
होइन होइन, सुन्नुहोस् न, तपाईँ स्टुडियो सुन्नुहोस् न, तपाईँ स्टुडियोमा हुनुहुन्छ, म जनतासँग भेटेर भर्खर काठमाडौँ आएको 3 दिन भयो। जनताले हामीले त्यो भनेको होइन, जनताले के भनेको हो भने यसपालि तपाईँहरू जितेर जानुहुन्छ, मन्त्री मात्रै बन्नुहुन्छ, उप प्रधानमन्त्री मात्रै बन्नुहुन्छ। यसपालि हामीले प्रधानमन्त्री नै बनाइराखेका छौँ।
हो।
यी प्रधानमन्त्रीले अब हाम्रो सबै समस्याको सम्बोधन गरिदिन्छ। संविधानको संशोधनको सवाल होस्, राज्य पुनर्संरचनाको सवाल होस्, पूर्ण समानुपातिक समावेशिता लागू गर्ने सवाल होस्, इलेक्ट्रोल सिस्टम चाहिँ पूर्ण समानुपातिक बनाउने सवाल होस्। अब राम राज्य आउँदैछ, अब कोही युवा चाहिँ विदेश जानु पर्दैन, अब सबैको रोजगारी यहाँ स्वदेशभित्रै हुन्छ भन्ने कुरा संहिता अझ बलगर हुन्छ, अझ बलियो हुन्छ भनेको छ मैथिली भाषाबाट भन्दाखेरि। त ती सबै काम चाहिँ भोलि बालेनजीको नेतृत्वमा रहेको पार्टीले गरिदियो भने त राम्रो कुरा, हामी स्वागत गर्छौँ। उहाँले चाहिँ तपाईँको फुलको माला लगाएर स्वागत गर्छौँ।
त्यस कारणले नागरिकले त्यो भनेको होइन। तपाईँले यदि बहुदलीय प्रतिस्पर्धालाई मान्नुहुन्छ भने नागरिक कुनै पार्टीको बधुवा मजदुर हो र आज एउटाले
होइन, नागरिकले सुन्नुहोस् त, जनताले अथवा मतदाताले तपाईँले अघि भनेको थियो सबै काम गरिदिन्छन् भने पनि होइन भने तपाईँले भनेको छ पूर्ण समानुपातिक राजसभाको अहिलेको एजेन्डा हो।
कसरी भने होइन? तपाईँले त्यसो भए रासपा पार्टी, त्यसो तपाईँले अनि त्यस्तो तपाईँ पढ्नै भएको छैन।
हो पूर्ण।
त्यसो भए रासपाले जुन प्रतिबद्धता पत्र जाहेर गरेको छ त्यसमा इलेक्टोरल सिस्टममा भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने भनेको छ त, त्यो हाम्रो पनि एजेन्डा हो, मिलेको छ।
त्यसो भए तपाईँहरूका सम्पूर्ण एजेन्डाहरू अहिले राजसभा बालेन शाह मार्फत भइराखेको छ, पुरा हुनेवाला छ, पुरा हुने सम्भावना छ।
अनि भइराखेको छैन, त्यो नागरिकको त्यो अपेक्षा छ
सङ्घीयता खारेज गर्ने कुरामा राजसभाका दलका नेताहरूको फरक फरक मत आइराखेको छ यतिखेर।
त ठिकै छ नि त, खारेज भयो र भोलि
राजसभा भनेको बालेनले जे चाहन्छ त्यो त हुनेवाला छैन। र तपाईँले अहिले बाचापत्रको कुरा गर्नुभयो, बाचापत्रमा जे लेखे पनि उनीहरूले गर्ने व्यवहार भनेको फरक हुन्छ, त्योभन्दा अगाडिको नजिकले देखाएकै हो।
त ठिकै होइन। सुन्नुहोस् न, मेरो तपाईँको कुरा मैले भनेको यदि फरक भयो भने त तिनै नागरिकले फेरि उहाँहरूको पनि त मूल्याङ्कन गर्ने होला नि त। र अघि हजुरले भने जस्तै रासपा पार्टीको त्यो इतिहास हेर्ने हो भने तपाईँको चुनावभन्दा 10 दिन अगाडिसम्म चाहिँ दुईटा नदीको किनारको रूपमा चाहिँ रविजी बालेनजी हुनुहुन्थ्यो। अहिले बालेनजी त्यहाँ पुग्ने बित्तिकै बालेनजी भगवान भइजानुभयो। ठुलो भगवान रविजी छँदै हुनुहुन्थ्यो, अहिले बालेनजी झन् त्योभन्दा चाहिँ त्यो ठुलो भगवान भएर त्यहाँ जानुभएको छ। तर रासपा पार्टी त प्रदेशको चाहिँ उपचुनावमा त प्रदेशमा चुनावै लडेन, के भन्यो भने संहिता खारिज गर्नुपर्छ भनेर भन्यो।
हो त,
भन्दाखेरि मेरो भनाइ चाहिँ के हो भने आज नागरिकले जुन माउन्टेनियस अपेक्षा राखेर जुन मत दिएको छ, अभिमत दिएको छ, त्यसमा न्याय भएन भने त फेरि नागरिकले त या त पूर्वमा त्यो हात राखेर रुनुपर्ने स्थिति होला, या त प्रश्न गर्ने ठाउँमा त पुग्छ नि त।
त्यही त, सङ्घीयताका हिमायतीहरूलाई धुलो चटाउँदै जसरी राजसभा र बालेन शाहको अपेक्षा अहिले बढिराखेको छ, राजसभा भनेको तपाईँले बाचापत्रमा के लेख्यो त्यो अक्षरतिर गइन क्या, व्यवहार त सङ्घीयताको सवालमा ऊ द्वैत चरित्र पालिराखेको छ। उनका नेताहरू काठमाडौँ बसेर शक्ति र सामर्थ्य पुगेको दिनमा हामी यसलाई खारेज गर्छौँ भनिरहेको सन्दर्भमा धनुषा गएर बालेनले जे भन्नुभयो होइन, सङ्घीयताको राजधानी सङ्घीय राजधानी अथवा प्रदेशको राजधानी यहाँ भएको कारणले जुन सुविधा पाउनुभएको छ भन्ने कोणबाट कुराकानी गर्नुभयो, यो कुरामा जनताले त कति विश्वास गरे त्यो पछिको कुरा होला, तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ भन्ने हाम्रो प्रश्न हो क्या।
सुन्नुहोस् न, सुन्न, जो व्यक्ति होइन, हामी यस्तो छ, हामी त कसरी हेर्दैछौँ भने हामीले हाम्रो एजेन्डा बोकेर नागरिकको बिचमा गएका छौँ, तीन तीनवटा मधेस आन्दोलनको नेतृत्व गऱ्यौँ, कतिपय मागहरू पुरा भयो, कतिपय मागहरू पुरा हुने अवस्थामा छ, त्यसको लागि हामीले सङ्घर्ष गर्ने हो। खालि हाम्रो भनाइ जुन अघि तपाईँले भन्नुभयो कि नालायकीपन, हामी यदि नालायक सुन्नु होइन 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 सुन्नु, त्यो जनताले लोकतन्त्रमा कोही नालायक र कोही लायक हुन्छ होइन।
त्यो मैले होइन, जनताको अभिमतले त्यो भनेन तपाईँहरूलाई, तपाईँहरूको अकर्मण्यता, तपाईँले अवसर पाउँदा देखाएको त्यो नालायकीपनलाई के भन्ने भने के भनिदिनु पर्यो?
सुन्नु सुन्नु होइन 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 सुन्नु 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 होइन सुन्नु होइन सुन्नु।
तपाईँ चयन गर्ने शब्द
त्यसो भए तपाईँको कुरा मैले मान्ने हो भने त त्यो नालायक थियो नेपाली काङ्ग्रेस, त्यस कारण खुम्च्यो, नालायक थियो केपी शर्मा ओलीको टिम, त्यस कारणले खुम्च्यो।
हो त, हो नि,
अनि हामी सबै झिमटिङकुटा बाँधेर अब हामी काशी जानुपर्ने भन्ने तपाईँको भनाइ हो होइन।
मैले होइन, जनताले त्यही भने हो, जनताले त्यही भने कि अभिमतले त्यही भने हो दाजी।
सुन्नु, अनि त त्यो जनताले के भन्छ अब एक सुन्नुहोस् न, जनताले के भन्छ अब एकदलीय, जनताले के भन्छ अब एकदलीय शासन हुँदैछ यहाँ भन्दैछ जनताले, एउटा मात्रै दल रहन्छ। अनि तपाईँले जब सुन्नुहोस् न, तपाईँले अब यो संविधान मान्नुहुन्छ भने त संविधानले बहुदलीय प्रतिस्पर्धाले स्वीकार गरेको छ त।
छैन नि, देख्नु भएन राष्ट्रिय दल मैले कतिवटा दल आयो देख्नु भएको छैन? मैले संविधानले के भन्छ भनेकै छैन भने जनताले 2082 को निर्वाचनमा
अनि तपाईँ लेखेको नमान्ने, संविधान नमान्ने, तपाईँ रासपाको चाहिँ प्रतिबद्धता पत्र नमान्ने भनेपछि यो पूर्वाग्रह जस्तो भयो।
डाक्टर झा अब तपाईँहरू सिद्धिन बाँकी छैन, तर तपाईँहरू सिद्धिन अहिले पनि जिद्दी गरिरहनु भएको छ क्या।
होइन सुन्नुहोस् न, यो त सुन्नुहोस् न, ए सुशीलजी सुन्नुहोस् न, 2063 62 63को आन्दोलन, त्यसपछि 63को आन्दोलन, त्योभन्दा अगाडि पनि हामी संसदमै थियौँ, सङ्घर्षै गऱ्यौँ, हाम्रो नेताहरू मन्त्री पहिले पनि भएकै थिए, सांसद भएकै थिए, पार्टीको केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय महामन्त्री भएको त्यो ठुल्ठुलो पार्टीहरूमा।
जनताले दिएको अभिमत भनेको,
भनेको चाहिँ यो सांसद पद आउँछ जान्छ, यो आवधिक हो। आज हामी सांसद छैनौँ, संसदमा छैनौँ, यसको मतलब हाम्रो एजेन्डा सक्यो, हामी नागरिकसँगको संवाद सक्यो, कनेक्टिभिटी सक्यो, विश्वसनीयता सक्यो भनेर यसरी नलिनुहोस् न।
मेरो प्रश्न तपाईँले बुझ्नु भएन क्या।
फेरि पनि त्यो जागेर आउँछ।
मेरो प्रश्न भनेको जनताको अभिमतको सन्देश भनेको हिजो तपाईँले
अभिमतको सन्देश के हो भने बालेनजीलाई हामीले प्रधानमन्त्री बनाउँदैछौँ, बालेनजीले अब हाम्रो तमाम समस्याको सम्बोधन गरेर देखाउनुहुन्छ, नेपालमा सुशासन कायम हुन्छ, नेपालमा बलियो संहिता आउँछ, नेपालमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन्छ, नेपाल बहुभाषिक नीतिमा जानेछ, नेपालमा उच्च शिक्षा फ्रीमा पढाइ हुन्छ। यी सबै विषय जुन उहाँहरूले भन्नुभएको छ त्यो सबै बालेनजीले गर्नु पर्यो भन्ने अपेक्षा हो नि त।
त्यो अपेक्षाको पृष्ठभूमिमा तपाईँहरूको अकर्मण्यता छ थियो के, त्यो स्वीकार गर्नु, तपाईँहरूको नालायकी थियो मधेस केन्द्रित राजनीतिक दलहरूको।
हाम्रो सुन्नुहोस् न, हाम्रो अकर्मण्यता यो हो कि हामीले तीन तीनवटा विश्वविद्यालय खोल्यौँ, हाम्रो अकर्मण्यता यो हो कि हामीले प्रदेश संरचना स्थापित गऱ्यौँ।
जनतालाई सोध्नुहोस् न अब गएर फेरि जनताले दियो त अभिमत तपाईँहरूलाई, यो अभिमतलाई नस्वीकार्ने अब के गर्ने?
सोध्दैछु त, जनताको बिचमै छौँ त, हामीले त दियो त के होइन। यस्तो नि, यो सुन्नुहोस् न, यो अभिमतलाई नस्वीकार्ने भए हामी निर्वाचनमा किन जान्थ्यौँ?
तपाईँहरूको राजनीति के छ? सुन्नु न, तपाईँको मोर्चा भनेको तपाईँका राजनीतिक दलहरू होइन, मधेस केन्द्रित राजनीतिक दलहरूको संयुक्त मोर्चा यतिखेर स्वागत गरिरहेको छ।
होइन, यसो छ मोर्चा,
तपाईँहरू राजनीतिक लाचारी भनिरहनु भएको छ यो स्वागतलाई है।
मैले तपाईँलाई के भन्छु भने, हेर्नुहोस्, यो तपाईँले सङ्घीय मोर्चाको सन्दर्भ जुन उठाउनुभयो, मेरो बुझाइ चाहिँ के छ भने सङ्घीय मोर्चा हामीले किन गठन गरेको थियौँ भने एजेन्डा मिल्ने, तपाईँको सिद्धान्त मिल्ने पार्टीहरू एकीकरण गर्ने, एकीकरण गर्न नसकेको खण्डमा चाहिँ चुनावमा जाँदाखेरि गठबन्धन गरेर जाने।
यो राजनीतिक लाचारी कसरी हो?
चुनाव अघि हामीले सकेको पार्टीहरू एकीकरण गऱ्यौँ, जस्तै 5वटा पार्टी मिलेर चाहिँ जनता समाजवादी पार्टी नेपाल हामीले निर्माण गऱ्यौँ। अन्य चाहिँ 3वटा पार्टीहरू मिलेर रेशमजी, अशोकजी, राजेन्द्रजी मिलेर सँगै चुनाव लड्नुभयो। सिकेजी चाहिँ कतै जानु भएन, उहाँ छुट्टै बस्नुभयो। सो अब चुनावमा समेत हामीले गठबन्धन गर्न नसक्दाखेरि सबै पार्टीहरू चाहिँ एकअर्काको विपक्षमा उम्मेदवारी दियो, अध्यक्ष समेत सबै पदमा। भनेपछि त्यो प्रतिस्पर्धा गरेर गइसकेपछि चुनाव अघि यो मोर्चा त सक्यो त, यो मोर्चाले आफ्नो उद्देश्य प्राप्त गर्न सकेन। जहाँसम्म तपाईँले यो सन्देशको कुरा गरिराख्नु भएको छ, शुभकामना दिने कुरा, मलाई के लाग्छ भने तपाईँ हामीले जानेर काम गर्दैथ्यौँ, जुन एजेन्डामा काम गर्थ्यौँ, बालेनजीको राजनीतिक योगदान नेपालको पृष्ठभूमिमा के छ भने प्रश्न उठ्छ, मधेसको पृष्ठभूमिमा के छ भन्दाखेरि प्रश्न उठ्छ। उहाँ अनटेस्टेड मान्छे हो उहाँ, र मैले भन्छु उहाँ अनटेस्टेड मान्छे हो, राजनीतिक योगदान के हो?
त्यो प्रश्नको उत्तर दिनुहोस् त। बालेनजीको पृष्ठभूमि र योगदान के, त्यो त जवाब नै तपाईँबाटै खोजेँ मैले।
होइन, मैले भन्दैछु जस्तै उहाँ काठमाडौँमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, गीत गाउनुभयो, सङ्गीतमा हुनुहुन्थ्यो। यहाँ काठमाडौँमा उहाँ मेयर बन्नुभयो। मेयर 5 वर्षको लागि उहाँलाई दिइएको थियो, उहाँ राजीनामा गरेर 3 वर्षमै त्यो पद छोड्नुभयो भने त काठमाडौँमा पो उहाँको योगदान छ नि त।
हिजो कवाडीहरूलाई लखेट्दै गर्दा तपाईँहरूले पनि विरोध गर्नुभयो।
होइन, मैले मात्रै होइन, आम नागरिकले विरोध गरेको हो।
आज तपाईँ भनेको चाहिँ फेरि मधेस केन्द्रित राजनीतिक दल भन्दैछु, मधेस केन्द्रित राजनीतिक दलको एउटा प्रतिनिधि पात्रको रूपमा मैले तपाईँलाई प्रस्तुत गर्दैछु आज दर्शक अगाडि। तपाईँहरूले हिजो विरोध गर्नुभयो होइन, तर आज शक्तिमा आउने बित्तिकै फेरि त्यो दल चाकरी गर्न थालेको छ,
सही कुरा हो, आज पनि विरोध गरेको हो। मैले भने नि, यो जसले यो उहाँलाई चाहिँ चाक्री गरेको होइन, चाक्री होइन, यो यसको म पूर्ण खण्डन गर्छु।
चाकरी गर्न थालेको छ होइन। फेरि के हो यो?
यो चाहिँ उहाँहरूले विवेक नपुगेर यो चाहिँ केही साथीभाइहरूले यो चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, यसको आवश्यकता छैन। जुन दिन उहाँ प्रधानमन्त्री बन्नुहुन्छ हामीले पनि उहाँलाई स्वागत गर्ने हो, बधाई दिने हो। रचनात्मक काम उहाँले गर्नुभयो भने उहाँलाई हामीले सहयोग गर्ने हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली पद्धतिमाथि कुनै पनि प्रकारको चाहिँ उहाँबाट चाहिँ प्रहार भयो भने उहाँको विरोध गर्ने हो।
तर तपाईँहरूको राजनीति त सिधै दिनुभयो होइन बालेनजीले,
तपाईँले राजनीति भनेको यदि सांसद मात्रै बन्नेलाई यदि राजनीति भन्नुहुन्छ भने तपाईँको भाषामा चाहिँ सिद्धिएको हो। यदि राजनीति भनेको तपाईँलाई थाहा होला, समाज रहन्जेल, अनि सुन्दैछु त, मैले तपाईँलाई भन्दैछु, सुन्नुहोस् न तपाईँ।
तपाईँहरूको एजेन्डा कहाँ छ अहिले बाँकी? अब
राजनीति भनेको यदि तपाईँले एजेन्डा हो, राजनीति भनेको नागरिकसँगको सम्बन्ध हो, राजनीति भनेको चाहिँ दुई व्यक्ति एक ठाउँमा रहेर सुन्नुहोस् न, दुई अथवा दुईभन्दा बढी व्यक्ति एक ठाउँमा रहेर यदि कुनै प्रशासनिक निकायमा आफ्नो नेतृत्व दिन खोज्छ भने त्यो राजनीति हो भने त राजनीति त कायम छ त।
त्यही त त्यो सम्बन्ध टुटेको देखायो नि त। तर झाजी सुन्नु न, तपाईँ
तपाईँलाई थाहा छ नि, प्रदेश सभामा अहिले सबैभन्दा ठुलो पार्टी मध्य प्रदेशमा चाहिँ जनता समाजवादी पार्टी नेपाल हो।
त्यो नै समय आउँदैछ अब।
सुन्नुहोस् न है, तपाईँलाई समय कुरा गर्छु, स्थानीय तहमा हामीले जितेको ठाउँमा हाम्रो सरकार छ भन्दाखेरि मैले तपाईँलाई खालि के मात्रै भनेको भने बहुदलीय प्रतिस्पर्धा भनेकै के हो भने कहिलेकाहीँ कुनै पार्टी एउटा चुनावमा चाहिँ नि ठुलो भएर आउन सक्छ, कुनै पार्टी खुम्चिन सक्छ।
त्यति मात्रै भयो निर्वाचनमा?
यसको मतलब होइन, यस्तो यो निर्वाचन त
तपाईँहरूको यति यही सीमित बुझाइ मात्रै हो निर्वाचनमा, कोही सांसद भयो कोही हार्यो त्यति मात्रै हो?
अरू बुझ्नुपर्ने खासै आवश्यकता छैन। किन छैन भन्दाखेरि यो निर्वाचन हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, यदि तपाईँले संसदलाई नै सबैभन्दा ठुलो शक्तिशाली मान्ने हो भने तपाईँलाई थाहा छ नि, 8 घन्टाको आन्दोलनले 2/3 लगभग नजिकको सरकार भएको संसदलाई विघटन गरिदियो त यो देशमा। बीपी कोइरालादेखि अन्तिम प्रधानमन्त्री त्यो केपी शर्मा ओलीसम्मलाई हेर्नुभयो भने कसैले पनि 5 वर्ष समय त तपाईँको चलाउन पाएको छैन नि। कृष्ण प्रसाद भट्टराईको अनुहार चाहिँ देखाएर नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, कृष्ण प्रसाद भट्टराईले रोएर राजीनामा दिनुपर्ने स्थिति आयो नि। त्यसैले मेरो भनाइ चाहिँ के हो भने 8 घन्टामा एउटा संसद विघटन हुन्छ भने त्यो 8 घन्टा दोहोरिनलाई 8 वर्ष कुर्नु पर्दैन नि। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने हामी खुट्टा तान्ने प्रवृत्ति नगरौँ, लोकतान्त्रिक अभ्यासमा हामी जाउँ, इमान्दारीको साथ जनता समाजवादी पार्टी नेपालले रचनात्मक काम गर्नुभयो। रासपा पार्टीको नेता के गरी बालेन्द्रजी प्रधानमन्त्री भइजानु भएको छ भने बालेनजी अथवा अरू कोही साथी प्रधानमन्त्री हुँदाखेरि हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, उहाँले हामीले सहयोग गर्ने हो, समर्थन गर्ने हो। तर अग्रगमनको एजेन्डा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीमा चाहिँ प्रहार भयो भने उहाँको विरोध गर्ने
होइन, हिजो तपाईँहरू आफूलाई मधेसको मसिहाको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो होइन?
प्रस्तुत होइन। हामी हौँ त, आज पनि हौँ त। तपाईँले के कुरा गर्नुभएको छ?
अनि त्यो मसिहाको अर्थ चाहिँ के हो भने तपाईँहरू सुन्नुहोस् न, अघि तपाईँ निर्वाचनमा गठबन्धनको कुरा गर्दै हुनुहुन्थ्यो, निर्वाचनमा गठबन्धन गर्ने, सत्ता भोजमा आउँदाखेरि फुट्ने, फेरि जनतामा जाँदाखेरि जुट्ने गर्नुहुन्थ्यो, त्यो त अवसर पाउनु भएन होइन, जनतालाई ढाँट्ने अवसर पाइएन।
होइन होइन, यस्तो यस्तो नि, हामी सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न,
यतिखेर जनताका मसिहा, मधेसका मसिहा भन्नेहरूलाई जनताले के रहेछ त भनेर उदाङ्गो पारिदिए, त्यो स्वीकार गर्नुहोस्।
होइन सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् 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 न, मैले तपाईँलाई भन्दैछु, मैले मानेको मेरो नेता, मैले मानेको दुईजना पात्र हो, मान्य महन्त ठाकुर, मान्य उपेन्द्र यादव।
अब ढाकछोपको कुरो छैन क्या झाजी, अब किन ढाकछोप गर्नु छ र?
उहाँहरूले तपाईँले कहीँ कहीँ बोलेको सुनेको त्यो कहीँ सुन्नु भएको छ म मसिहा हो?
अब मधेसको नेता बालेन शाह हो,
होइन सुन्नुहोस् न, यो होइन सुन्नुहोस् न, म मसिहा हो भने कहिले चाहिँ नि उहाँहरूको मुखबाट सुन्नु भएको छ?
अघि तपाईँले भन्नुभयो त हामीले त्यो प्रस्तुत गऱ्यौँ भन्नुहुन्थ्यो,
यो त होइन होइन, मैले भन्दैछु यो त विशेषण नागरिकले दिने हो, होइन कार्यकर्ताले दिने हो, जनताले दिने हो।
त्यो त मधेसका मसिहा मासिए क्या यो निर्वाचनमा त
होइन कसरी तपाईँले बुझ्नुभयो मासियो भनेर?
तपाईँले बुझ्नु भएन अझै पनि कहाँ बाँकी छ क्या?
होइन होइन, कसरी बुझ्ने, कसरी बुझ्ने?
न तपाईँको दल राष्ट्रिय दल बनिसकेको छ,
अरे एउटा निर्वाचन हार्ने बित्तिकै तपाईँलाई के लाग्छ कि यो सबै कुरो सिद्धियो? यो निर्वाचन कसरी भएको छ यो देशमा, यो अनिश्चितताको बिचमा चाहिँ चुनाव भएको छ यसमा।
कसरी भएको छ निर्वाचनलाई भन्नुहोस् त?
होइन मैले भन्दैछु यो अनिश्चितताको बिचमा अत्यन्तै संवेदनशील निर्वाचन हुन्छ कि हुँदैन, त्यो बिचमा चाहिँ यो चुनाव भएको छ।
के को अनिश्चितता? त्यो त सरकारले निर्वाचन आयोगले निर्वाचन गर्ने तयारी गर्दै थियो, तपाईँहरूले अनिश्चितता र आशंका गर्नु, त्यसमा के फरक रह्यो र? निर्वाचन त भयो,
तपाईँलाई थाहा होला, सुन्नुहोस्, तपाईँलाई थाहा होला, सबैभन्दा पहिले स्वागत गरेको चुनाव समयमा हुनुपर्छ, जनताको सरकार चाहिँ आउनुपर्छ, हामीले सरकार खोज्दै हिँड्नु नपरोस् भनेर प्रधानमन्त्रीजीलाई सबैभन्दा पहिले भनेको पार्टी मेरो पार्टी हो। मैले सबभन्दा पहिले भने, निर्वाचन आयोगको साथीहरूले सोध्नु होला।
ठिक छ।
होइन अनिश्चितता थियो नि, यस्तो नि, तपाईँले 84मा हुनुपर्ने निर्वाचन तपाईँले 82मा गर्दाखेरि त सुन्नुहोस् न, सहज परिस्थिति थिएन नि।
अनिश्चितता के का थियो? त्यो त भाद्र 23 को यताको घटना हो, त्यो छोडिदिउँ होइन। कसले गराइदियो निर्वाचन हो त्यसो भने हो
होइन तपाईँको भाद्र 24 गतेको विध्वंसको चाहिँ नि अपराधीहरूलाई सजाय दिनु पर्दैन।
झाजी? कसले?
होइन सुन्नुहोस् न, मधेस आन्दोलनमा 138 जनालाई गोली ठोक्दाखेरि, मधेस आन्दोलनमा 138 जनालाई गोली ठोक्दाखेरि त्यो अपराधीहरूलाई सजाय दिनु पर्दैन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन।
त्यो त कार्की आयोगको प्रतिवेदन आउला नि त, कार्की आयोगको प्रतिवेदन सार्वजनिक होला नि त। तपाईँको दल बेला बेला पटक पटक सरकारमा थियो नि, पर्दैन थियो?
होइन हामीले पटक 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 सरकारमा थियो, हामीले पटक पटक आन्दोलन गऱ्यौँ, हामीले पटक पटक रोस्ट्रम घेर्यौँ, हामीले पटक पटक सबै प्रधानमन्त्रीलाई भन्यौँ सबै।
पर्दैन थियो हो। सरकारमा पनि बस्ने, रोस्टम पनि गर्ने,
अनि सरकारमा बस्नु हुँदैन भने कहाँ लेखेको छ?
अनि प्रतिवेदन पास गर्नु हुँदैन भनेर कहाँ लेखेको?
अनि तपाईँ सुन्नुहोस् न, यहाँ काशी
प्रतिवेदन कार्यान्वयन गर्नु भनेर कहाँ लेखेको छ?
बनारसमा गएपछि प्रतिवेदन सार्वजनिक हुन्छ कि त्यही संसदीय प्रणालीमा हुन्छ, त्यही संसदभित्र हुन्छ, त्यही संसदभित्र रहेर काम गरेको नि।
अनि त्यही त हो, त्यही भएर जनताले विश्वास गरेनन् क्या तपाईँलाई।
होइन सुन्नुहोस् न, त्यही भएर विश्वास गरेन होइन। आज नागरिकमा एउटा खालि एउटा मात्रै भाष्य के भयो भने यसपालि नयाँलाई हामीले हेर्ने हो त नागरिकले हेर्नुभयो, नयाँले जिम्मेवारी दिनुभयो।
त्यति मात्रै हो।
अब त्यति मात्रै हो।
यो पृष्ठभूमिमा तपाईँहरूको नालायकी छैन भन्ने तपाईँको जिद्दी जनताले पत्याउँदैनन् दर्शकले क्या।
होइन सुन्नुहोस् न, तपाईँले नपत्याएर हुन्छ।
तपाईँहरूको अकर्मण्यता छैन भने कहाँ पत्याउँछन् दर्शकले?
मैले तपाईँलाई भने त्यो हाम्रो नालायकीपनको चाहिँ नि वासलात चाहिँ उहाँहरूले तयार गर्छ त नागरिकले।
गरिराखेका त अभिमत देखाइदिए त।
उहाँहरूको सुन्नुहोस् न, होइन उहाँहरूको अपेक्षा धेरै थियो, नयाँलाई टेस्ट गर्ने भने त्यो अपेक्षा नयाँबाट पूर्ति हुन्छ कि भन्ने उहाँहरूलाई लागेको छ।
ल अब मधेस पहाडका सब हार्नेहरू मिलेर बालेन सरकारलाई केही पनि गर्न नदिन त होला नि अब पनि होइन? अनेक खालको निकाल्ने होला, लफडा निकाल्ने होला, बखेडा झिक्ने होला होइन?
तपाईँले त्यसरी होइन सुन्नुहोस् न, तपाईँले त्यसरी सुन्ने र बुझ्ने हो भने तपाईँले अघिदेखि तपाईँलाई भन्दैछु सुन्नुहोस् न, होइन जनताको होइन, त्यसरी जनतालाई हामीले बारम्बार भनेको छु कि बहुदलीय प्रतिस्पर्धामा कुनै दल ठुलो भएर आउनु, सरकारको नेतृत्व गर्नु भनेको चाहिँ सहज ढङ्गले लिनु पर्यो।
आशंका जनताको छ क्या। मेरो प्रश्न बुझिदिनुहोस् न, जनताको आशंका भनेको अब हार्नेहरूले घेराबन्दी गरेर राजसभाभित्रकै दलले घेराबन्दी गरेर बालेनलाई काम गर्न नदिने खालको अवस्था सिर्जना गर्ने होला, तपाईँहरूको तयारी त्यो हो नि होइन?
सुन्नुहोस्, अब घेराबन्दी गर्दैन बालेनजीलाई, सुन्नुहोस् न, त्यस्तो होइन, बिल्कुल होइन, बिल्कुल होइन। बालेन्द्रजीको सबैभन्दा ठुलो घेराबन्दी बालेन्द्रजीले देखाएको सपना हो, बालेन्द्रजीको पार्टीले गरेको प्रतिबद्धता हो। बालेन्द्रजीले के भन्नुभएको छ भने उहाँको पार्टीले कि अब सांसदहरू मन्त्री हुँदैन, अब चाहिँ टेक्नोक्राटहरू मन्त्री हुन्छ। बालेन्द्रजीले भन्नुभएको छ अब कोही विदेश जानु पर्दैन, अब 8 लाख नागरिक जुन वार्षिक विदेश जाँदै थियो त्यो सबै स्वदेशमै रोजगारी पाउँछ।
होइन होइन, त्यो गर्ने प्रयास गर्ने भने कहाँ ठ्याक्कै आज यो हुन्छ भने कतिपय कुरा संविधान संशोधन गरेर गर्नु पर्ला, कतिपय कानुनमा गर्नु पर्ला, कतिपय व्यवहारमा गर्नु पर्ला।
होइन सुन्नुहोस् न, बालेन्द्रजीले भन्नुभएको छ, ए सुन्नुहोस् न, प्रयास त हामीले पनि गरेकै हो नि, प्रयास त हामीले पनि होइन संविधान संशोधनमा सुन्नुहोस् न, संविधान संशोधनमा बालेन्द्रजीले भन्नुभएको छ संहिता बलियो हुन्छ। अब संहिता बलियो हुनको लागि बालेन्द्रजीले सन्दुक पनि दिनुहुन्छ र त्यसपछि बन्दुक पनि दिनुहुन्छ, भनेको प्रदेशको चाहिँ प्रहरी पनि दिनुहुन्छ र ढुकुटी पनि दिनुहुन्छ र बजेट पनि दिनुहुन्छ। भन्दाखेरि त बालेन्द्रजीले भनेकै त्यो घेराबन्दी यदि मान्ने हो भने उहाँले देखाएको अथवा उहाँले उहाँको पार्टीले भनेको कानुनको चाहिँ उहाँले के भन्नुभएको छ, सुशासन कायम हुन्छ। सुशासन कायम हुने हो भने 15 लाख नागरिकको जुन तपाईँको कोअपरेटिभमा पैसा लुटिएको छ, मान्छे ठगिएको छ, रोएर चलिरहेको छ, घर घरेडी बिक्रीमा छ, लिलामीमा छ, त्यो 15 लाख नागरिकलाई चाहिँ नि अब बालेन्द्रजीले त्यो 15 लाख नागरिकको चाहिँ नि पैसा फिर्ता गराउनुहुन्छ, त्यसलाई न्याय दिनुहुन्छ, कोअपरेटिभ पीडित नागरिकहरूलाई चाहिँ उहाँले ससम्मान चाहिँ उहाँले घरमा पैसा पुर्याइदिनुहुन्छ।
झाजी, हिजो तपाईँहरूको
त्यो काम बालेन्द्रजीको पहिलो क्याबिनेटले गरोस् भन्ने मेरो चाहना हो।
झाजी, जसपा नेपालको सहजातीय दलको झन्डै 2/3 पुग्दा तपाईँहरूले यो गर्न सक्नु भएन।
होइन, यस्तो नि सुन्नुहोस् न,
उहाँहरूको सहबोझमा तपाईँहरू डुब्नुभयो, भोज त्यो सत्ताको चासनीमा चुल्लुमा डुब्नुभयो पटक पटक।
होइन यो बिल्कुल होइन। सुन्नुहोस्, तपाईँलाई एउटा जानकारी,
त्यतिखेर तपाईँहरूले केही पनि नगर्ने, जनताले देखाएको त्यो अपेक्षालाई पुरा नगर्ने। अब आज एउटा बालेनले सबै काम गरिदिनुपर्छ, यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ, होइन?
होइन तपाईँले के हामीले भनेको होइन नि, त्यो रासपा पार्टीले भनेको हो, बालेन्द्रजीले भनेको हो, उहाँको पार्टीले भनेको, हामीले थोरै भनेको हो र, उहाँ हामीले थोरै भनेको हो र।
त्यही त।
त्यसैले शुभकामना छ, उहाँले सबै काम गरिदिनुहुन्छ। अब हामीले नेपालीले जुन भूमि तपाईँको गुमाएको छ त्यो भूमि प्राप्त गर्छौँ हामी, होइन? अब सबै लिम्पिया दुरा लिपुले ग्रेटर नक्सा सबै कार्यान्वयनमा आउँछ। अब नेपालीले त्यो रामराज्यको चाहिँ समय आउँदैछ। त्यस कारणले बालेन्द्रजीले हेर्नुहोस्, यो प्रधानमन्त्री पद भनेको सिंहको सवारी हो। त्यो बसुन्जेलसम्म उहाँलाई चाहिँ नि त्यो सिंहले चाहिँ नि त्यो गन्तव्यसम्म पुर्याउँछ, जुन दिन लड्नुहुन्छ त्यही सिंहले खान्छ। त्यस कारणले बालेन्द्रजीलाई तपाईँले अघि जुन इसारा गर्नुभयो नि, हामीले कुनै प्रकारको उहाँलाई घेराबन्दी गर्ने होइन, उहाँलाई शुभकामना छ। उहाँले जुन प्रतिज्ञाहरू गर्नुभएको छ, पार्टीले जुन एजेन्डाहरू ल्याएको छ, त्यसमा चाहिँ उहाँलाई चाहिँ नि भोलि गएर चाहिँ त्यही चिजहरू चाहिँ गर्न सक्नु भएन भने त्यो घेराबन्दी हुन्छ।
हुन्छ, ल म फेरि आउँछु। व्यक्ति, विषय र विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। मधेस केन्द्रित राजनीतिक दलहरूले उठाएका धेरै विषयहरू बालेन सरकार मार्फत पुरा हुँदैछ भन्ने तपाईँहरूको यो व्यङ्ग्य हो कि वास्तविकतामा परिणत हुँदैछ भन्ने अपेक्षा हो? यो
हामी अपेक्षा पनि राख्छौँ, किन हामी सबै सरकारसँग अपेक्षा राखेकै हो। त्यसैले
सम्भव छ, आधार छ त्यो अपेक्षा पुरा हुने?
होइन, यस्तो छ, यसपालि आम नागरिकले मेचीदेखि महाकाली तपाईँको चाहिँ नि त्यो 76-77वटा सिटमध्ये लगभग तपाईँको 64वटा सिट चाहिँ रासपा पार्टीको घन्टी छापले जितेको छ बालेन्द्रजीको नाममा भने। त्यो मधेस मात्रै होइन, इभन पहाडतिर हिमालतिर पनि उहाँहरू जित्नु भएको छ, हिमालमा त होइन पहाडतिर जित्नु भएको छ। सो यो अपेक्षा चाहिँ के सन्दर्भमा चाहिँ जायज छ भने नागरिकले त्यो अपेक्षा उहाँबाट गरेको छ। उहाँले संविधान संशोधन गर्दाखेरि अग्रगमन को चाहिँ लाइन लिनुहोला, प्रतिगमनतिर संविधान संशोधन गर्न खोज्ने एउटा
मैले यहाँ एउटा कुरा सच्याएँ डाक्टर झालाई, यो बालेनजीको मात्रै अपेक्षाको मात्रैको मत होइन क्या, यो विगतका पुराना भन्नेका राजनीतिक दलहरूको त्यो जुन उनीहरूको नालायकी थियो नि, अकर्मण्यता थियो नि, जनताप्रतिको त्यो विश्वासघात थियो नि, त्यसको पनि मत आयो क्या। यो यति स्वीकार गर्नु ल, यति स्वीकारौँ धेरै कुरा सचिँदै जान्छ।
होइन सही कुरा। यो चाहिँ आक्रोश के हो भने पुरानोले केही पनि गरेन, यो व्यथिति विसङ्गतिहरू थियो, त्यो आक्रोशको मत, निराशताको मत त्यहाँ गएको हो।
हो,
त्यसमा चाहिँ जनता चाहिँ नि अब अर्को कुरा फेरि तपाईँको धेरै ठुलो पैसा करिब 6 अर्ब रुपियाँको इन्जेक्सन भएको छ तपाईँको चाहिँ सूचना सञ्चार प्रविधितिर सबैतिर एजेन्टहरू खटाइएको छ, वार्ड वार्डसम्म पुर्याइएको थियो कि यो भएन, यो व्यवस्थै अब चल्दैन भन्ने हिसाबले लामो समयदेखि यसमा लगानी भइराखेको छ। जेनजीको भाद्र 23 र 24 गते भन्दा 2 महिना अगाडिदेखि र अहिलेसम्म त्यो पैसाहरू गएको छ, अनौपचारिक च्यानलबाट त्यो सबै कामहरू भएको छ, नागरिकले त्यो पछि पछि बिस्तारै थाहा पाउँदै हुनुहोला। अर्को कुरा के छ भने एकदम गम्भीर, जुन अघि मैले तपाईँलाई भने गम्भीर मोडमा हामी कहाँनिर छौँ भने जियो पोलिटिक्स जुन ढङ्गले अगाडि बढिराखेको छ, अन्तर्राष्ट्रिय पोलराइजेसनहरू जुन ढङ्गले भइराखेको छ, अहिले हरेक दलमा चाहिँ नि त्यो दलदल जस्तो अवस्था सिर्जना गरेर अहिले जुन अप्रत्याशित र अप्राकृतिक ढङ्गको जनमतको उभार गरेर एउटा पार्टीले जुन जिम्मा लगाइएको छ, भोलि गएर यसले कहाँतिर लिएर जान्छ भन्ने होइन।
त्यो जिम्मा जनताले लगाएन भने फेरि यहाँ पनि त्यही विषय आउँछ क्या, कसले लगाइदियो जिम्मा हो र भने
यस्तो छ, यस्तो छ, यस्तो छ नि, सुन्नुहोस् न, ल ठिक छ, तपाईँ एडुकेटेड मित्र हुनुहुन्छ मेरो। संसारको जति अधिनायकहरू जन्म लिएको छ तपाईँ संसदबाटै लिएका हुन्, संसदबाट बाहिर चाहिँ कोही पनि भएन, संसदभित्रै होइन मैले भन्दैछु तपाईँलाई, यो जति तपाईँले त्यो अधिनायकहरूको होइन
यो अधिनायकको गुन्जाइस कहाँबाट आयो फेरि यहाँ? सिधा भन्नुहोस् न, भनेको राजसभा भोलि अधिनायक हुँदै जन्मिँदैछ अथवा बालेन शाह त्यो हुने सम्भावना छ अथवा भू राजनीतिले त्यो सिर्जना गर्दैछ,
होइन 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 सम्भावना छ, सम्भावना चाहिँ के सम्भावना छ, त्यो सम्भावना कसरी होइन मैले भन्दैछु सम्भावना छ, त्यो किन सम्भावना छ भने प्रतिपक्ष कमजोर अवस्थामा छ संसदभित्र, उहाँहरूको चाहिँ उल्लेख्य सिट सङ्ख्या लगभग 2/3 नजिकको चाहिँ सिट सङ्ख्या लिएर आउनु भएको छ, नाटकीय ढङ्गले त्यो चाहिँ भोट ट्रान्सफर भएको छ पार्टीभित्र।
सम्भावनाको त्यसो आधार भन्नुहोस् हामीलाई।
यी सबै कुराले उहाँहरूले व्यवस्थित गरेर अगाडि बढ्न सक्नुभयो, लोकतान्त्रिक चित्र देखाउनु भयो, सबैलाई अकोमोडेट गर्ने वातावरण बनाउनु भयो भने मुलुकले चाहिँ नपत्याउँदो ढङ्गले सही ट्र्याकमा जान्छ, सही ट्र्याकमा जान्छ।
यो भने के सबैलाई अकोमोडेट गर्ने भने के भने अब जनता, लोकतन्त्र भनेको जनताले जे अभिमत दियो त्यसलाई स्वीकार गर्ने हो।
होइन, यस्तो नि, अब लोकतन्त्र भनेको अरे त्यसो भए त्यस्तो सुन्नु तपाईँले, होइन तपाईँले, होइन सुन्नुहोस् न तपाईँले,
प्रतिपक्ष कमजोर जनताले बनाइदिए, तपाईँलाई प्रतिपक्ष बलियो चाहियो? मलाई एकछिन भन्न दिनु न डाक्टर झा, प्रतिपक्ष जनताले कमजोर बनाइदिए सङ्ख्यात्मक हिसाबले, अब एजेन्डाको हिसाबले, जनपक्षीय विचार र कुराको हिसाबले, जनजीविकाको प्रश्नमा प्रखरताको हिसाबले बलियो बन्ने होला नि त प्रतिपक्ष चाहिँ। सङ्ख्याले कमजोर त जनताले बनाइदिए नस्वीकार गर्ने।
अनि सुन्नुहोस् न, जनताले कमजोर बनाइदिएपछि जनताले त बीपीलाई पनि शक्तिशाली बनाइदिएको थियो, कसरी कमजोर भयो?
अनि
जनताले त तपाईँको यो 74मा चाहिँ केपी ओलीले पनि बलियो बनाइदिएको थियो।
त्यतातिर नजाउँ अहिले।
त्यही जनताले नेपाली काङ्ग्रेस नेकपा एमालेलाई त्यो भाद्र 23 भन्दा अगाडि, सुन्नुहोस् न तपाईँ यसो कुरा, तपाईँले कुरा सुन्नै चाहनुहुन्न भने त अर्थै भएन नि।
त्यसो भए अहिले तपाईँले त्यो तर्क गर्दै
तपाईँ सुन्नुहोस्, तपाईँ प्रि अकुपाइड ओपिनियन नराख्नुहोस् न। 23 गतेभन्दा अगाडि, भाद्र 23 गतेभन्दा अगाडि यो देशको सबैभन्दा ठुलो पार्टी कुन हो?
तपाईँ के भन्दै हुनुहुन्छ अहिले?
मैले के भन्दैछु?
जनताले बनाइदिएको त्यो प्रतिपक्षलाई सानो नस्वीकार्ने
होइन, मैले त्यो भन्दैछु, तपाईँले कुरा कम्प्लिट गर्नु दिनुहोस्। मैले के भन्छु, 23 गतेभन्दा अगाडि, भाद्र 23 गतेभन्दा अगाडि सबैभन्दा ठुलो पार्टी कुन थियो? नेपाली काङ्ग्रेस। त्योभन्दा ठुलो, त्यसभन्दा सानो पार्टी कुन थियो? नेकपा एमाले। त्यो जनतैले बनाएको हो।
हो।
तर त्यो पार्टीको हकिकत के भयो?
अनि जनताले रुचाएनन् भयो।
है, रुचाएन नि जनताले जलाएको छ त्यो 24 गते विध्वंस जनताले गर्यो। जनताले चाहिँ तपाईँको बिआइसिसी जलाएको छ, जनताले न्यायालय जलाएको छ।
24 गते मात्रै नजाउँ न, 24 गते मात्रै नजाउँ न, 24 गतेको मात्रै कुरा नगरौँ न।
होइन सुन्नुहोस् न, जनताले न्यायालय जलाएको छ, जनताले सिंहदरबार जलाएको छ, जनताले सिंहदरबारको सबै त्यो डकुमेन्टहरू जलाएको छ।
सुन्नु झाजी, त्यो त अपराधीहरूले जलाएछन् नि, त्यो त अपराधीहरूले जलाएछन् नि, त्यसको कुरा के हो त अहिले?
होइन तपाईँले मैले भन्दैछु, त्यस कारणले होइन, मैले त्यो जनताले जलाएको छैन। कहाँ जनताले जलाएको छ?
त्यसको कुरा के हो? त्यो त अपराधीहरूले जलाएछन् भन्दैछु नि।
अपराधीले जलाएको। अनि त्यो अपराधीले आइडेन्टिफाई गर्नु पर्दैन आज, होइन है, म पनि त्यही दिन भन्छु।
तर आज भन्दै हुनुहुन्छ हामीले त्यही दिन भने सुन्नु न।
मैले तपाईँलाई के भन्दैछु भने आज तपाईँले जुन जनमतको कुरा गर्दै हुनुहुन्छ, जुन सिट सङ्ख्याको कुरा गर्दै हुनुहुन्छ, नागरिकले मत दिन्छ, तर त्यो नेतृत्वले त्यो मतलाई ससम्मान सही दिशामा उपयोग गरिदिनु भयो भने नागरिकको मतलाई न्याय हुन्छ।
अब सुन्नु, अब मेरो कुरो सुन्नुहोस्, नस्वीकार्ने।
त्यो भएन फेरि नागरिक त तपाईँको त त्यो विकल्प त खोज्छ नि त। मेरो भनाइ त्यति मात्रै हो।
त्यो भोलि भविष्यमा खोज लाग्यो। अब अहिले यो जनमत र यो सानो भयो प्रतिपक्ष भन्ने विषयलाई स्वीकार गर्नुको विकल्पै छैन, होइन?
त ठिकै छ नि त, हामीले अहिले के भनेको छ त? त्यो त हामीले केही भनेकै छैन नि त। अनि कसले भनेको छ हामी जबरजस्ती संसदभित्र छिर्नुपर्छ?
अनि तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो भने सत्तापक्ष बलियो छ, प्रतिपक्ष छैन, त्यसकारण लोकतन्त्र कमजोर भयो।
प्रतिपक्ष कमजोर छ नि त, त्यहाँ देखिराख्नु भएको छ तपाईँले।
हुँदैन लोकतन्त्र कमजोर, सङ्ख्याको हिसाबले कमजोर हुँदैन, कहाँ लोकतन्त्र कमजोर?
नहोस् न त, नहोस्, राम्रो कुरा हो,
जनताले विश्वास गरे त ठुलो दल बनाइदिइसक्यो, होइन?
ठिकै छ नि त। मैले उहाँले राम्रोसँग काम गरे त भइहाल्यो नि त।
अनि
मैले तपाईँलाई भन्दैछु नि त, त्यो संसदभित्र सिट सङ्ख्या हेर्दाखेरि कमजोर छ भने त त्यो देखाउँछ नि त, सिट सङ्ख्याले देखाउँछ नि त। त्यो त कमजोर छ भने त देखाउँछ नि त्यहाँनिर।
होइन, कमजोर सिट सङ्ख्याले मात्रै हुने होइन नि त, प्रखरता हुनु पऱ्यो नि जनजीविकाको प्रश्नमा, जनताको पक्षमा बोल्नु पऱ्यो नि त। अनि जनताले साथ दिन्छन् भोलि सडकमा साथ दिन्छन्।
ए भगवान, ए सुन्नुहोस् न सुशीलजी, हिजो खोलेको रासपा, सुन्नुहोस् न, ए सुशीलजी, हिजो खुलेको रासपा पार्टी चाहिँ बहुत जनताको प्रखरता भयो। अनि 2003 सालदेखि खुलेको पार्टी चाहिँ केही पनि गरेन।
के लाग्छ त?
होइन सुन्नुहोस् न, 2064 सालदेखि खुलेको चाहिँ पार्टी केही पनि गरेन।
के लाग्छ त?
होइन होइन होइन, तपाईँले भने जस्तो होइन होइन, जनताले भनेको चाहिँ कहाँ जनताले यस्तो कुरा, जनताले बिल्कुल अभिमत होइन।
मैले कहाँ भने, जनताले भनेको भने डाक्टर झा, जनताले त्यही दिएन अभिमत।
जनताले के भनेको छ भने सुन्नु, जनताको कुरालाई अतिरञ्जित ढङ्गले व्याख्या नगर्नुहोस् न। जनताले खालि के मात्रै भनेको छ भने तिमीहरू चाहिँ हाम्रो अपेक्षा अनुसारले काम गर्न सकेनौ, यसपालि हामीले सुशासनको नाममा नयाँलाई हेर्ने हो र नयाँलाई चाहिँ हामीले अभिमत दिएका छौँ र बहुमत पुग्दैन, त्यस कारणले पटक पटक सरकार फेरिने, यसपालि हामीले बहुमत दिँदैछौँ भनेर भनेको छ जनताले।
त्यही हो तपाईँको बुझाइ होइन, फेरि त्यहीँ आइपऱ्यो।
त्यस कारणले जनताको कुरा सुनौ न।
ल यो म गइनँ यो विषय, अहिले टुङ्गिसकेको विषय हो।
हो,
अब बालेन शाह प्रधानमन्त्री बन्छन् त्यो लाग्छ तपाईँलाई?
त्यो त रासपा पार्टीले सोचेन, मलाई किन सोध्नुहुन्छ? बालेनले सोध्नुहुन्छ, फोन गरेर बोलाउनुहोस् यहाँ इन्टरभ्यूमा, सोध्नुहोस् तिमी बन्दैछौ कि छैनौ भनेर। बालेनजीले यो जवाब दिने हो, मैले कहाँ दिने? मेरो पार्टीको नेता हो र उहाँ छैन नि।
राजनीतिक प्रवृत्ति त तपाईँहरूले बनाएको राजनीतिक प्रवृत्ति अहिले हाबी छैन भने, संस्कार त त्यही छ नि होइन भने, होइन?
यस्तो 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 नि संस्थागत कुरा छैन, मैले कसरी भने होइन, यस्तो नि मैले
संस्कार क्या, राजनीतिक संस्कार। मैले व्यक्तिगत रूपमा तपाईँलाई सोधेको होइन, तपाईँको विचार अहिले जे जस्तो भइराखेको छ एउटा मधेसको होइन छौरा तपाईँहरू भन्ने गर्नुहुन्छ नि होइन, त्यो परिस्थिति बन्दैछ के छ भन्ने कुरा हो क्या।
यो होइन, यो यस्तो एउटा चिज चाहिँ सत्य के हो भने मधेसको छौडा आज प्रधानमन्त्रीको रूपमा जुन प्रस्तावित भएको छ रासपा पार्टीबाट, त्यसको आधार तय गर्ने काममा चाहिँ 2007 सालदेखिको जुन मधेसको लागि त्यो आन्दोलनको मियो बाल्ने, शहादत दिने, नेतृत्व गर्ने आम जति तपाईँको चाहिँ नि त्यो राजनीतिज्ञहरू, त्यो शहीदहरू, त्यो सबैले त्यो एउटा वातावरण चाहिँ बनाएको छ। त्यसको लाभ चाहिँ बालेन्द्रजीले पाउनुपर्छ, पाउनु होला। त्यस कारणले उहाँको नाम प्रस्तावित भएको हो।
देशले पाउँदैछ कि बालेनजीले?
अहिले यसो नि, बालेनजीले प्रधानमन्त्री भएर काम गर्नुभयो भने देशले पाउँछ, राम्रो काम गर्नुहोस्, जनताले हिमाल पहाड मधेस सबैबाट अपेक्षा छ उहाँसँग, उहाँले राम्रो गर्नु पर्यो। त्यही भएर मैले अघि भने लोकतान्त्रिक चरित्र भनेको अकोमोडेटिङ हुनु पर्यो, संवादमा आउनु पर्यो, सबैको कुरा बुझ्नु पर्यो, सबैलाई मिलाएर लिएर जान सक्ने नेतृत्वको रूपमा उहाँ भोलि गएर मेच्योरिटी देखाउनु भयो भने त उहाँसँग त यथेष्ट समय छ, युवा हुनुहुन्छ, लामो समय।
तपाईँहरूले घुमाइ घुमाइ कता कता बालेन शाहको यो छ नि उहाँको राजनीतिक प्रवेश, यो खालको सफलतालाई एउटा साम्प्रदायिकता दिन खोज्नुहुन्छ क्या घुमाइ घुमाइ। तपाईँ भन्दै हुन्थ्यो मधेसको छोरा हो, प्रयोग गरे होला नि त्यहाँ भाषामा, तर सुन्नुहोस् न, पहाडमा के मधेसको छोरा भनेर अथवा मधेसीलाई दिनुपर्छ भनेर दिएको त होइन होला।
मैले भनेको हुँ,
बालेन शाहको क्षमता, उहाँको सम्भावना, उहाँको लोकप्रियताका कारणले दिएको होला नि त, होइन झाजी?
तपाईँले झन् तपाईँ झन् होइन सुन्नुहोस् न, तपाईँ झन् उल्टो लाइनतिर लिएर जाँदै हुनुहुन्छ।
होइन, तपाईँहरूको उल्टो लाइनलाई मैले त सच्याउने प्रश्न गरिदिएको।
होइन सुन्नुहोस् न, बालेनजीलाई त हामीले के भनेको छ भने बालेनजी मधेस मूलको चाहिँ नागरिक हो, तर बालेनजीलाई मधेसको छोरा भन्न गाह्रो छ, बालेनजीलाई राजनीतिज्ञको रूपमा हेर्न गाह्रो छ। बालेनजीले मधेसको लागि अहिलेसम्म केही गर्नुभएको छैन, he is untested. भने त हामी कहाँ उहाँले मधेसी बनाएको छ?
किन हेर्न पर्यो कसैलाई पहाडको छोरा, कसैलाई मधेसको छोरा, कसैलाई हिमालको छोरा भनेर किन हेर्नु पर्यो?
त्यो त होइन यस्तो, होइन यस्तो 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 नि।
सबैलाई नेपालको छोरा भनेर हेरौँ न, राष्ट्रको छोरा भनेर हेरौँ न।
अनि होइन तपाईँहरूले नै भाष्य निर्माण गर्नुहुन्छ कि अब मधेसीको मुक्ति अब मियोको रूपमा बालेन आयो भन्दै हुनुहुन्छ भने त मधेसीको मुक्ति उहाँले दिलाउला नि त।
हामीले कहाँ गऱ्यौँ? कहिले भन्यौँ हामीले त्यसो?
होइन, काठमाडौँले भन्छ, काठमाडौँले भन्छ, काठमाडौँले भन्छ, काठमाडौँले भन्छ, भन्नुहोस् न त, त्यो त हाम्रो अपेक्षा होइन नि,
उहाँले त राष्ट्रकै मुक्तिको लागि काम गर्नु होला भन्ने अपेक्षा छ नि त। अनि अघि यहाँले भन्दै हुनुहुन्थ्यो भू राजनीतिक संवेदनशीलता,
त्यो त देखिराख्नु भएको छ त। त्यो त भू राजनीतिक संवेदनशीलता नभएको भए भाद्र 23 गतेको घटना हुन्थ्यो, भाद्र 24 गतेको घटना हुन्थ्यो। आज लिम्पिया लेक लिपु लेक लिम्पियाधुरा आज कहाँ छ?
भाद्र 23 मा किशोर किशोरीको हत्या भू राजनीतिले गर्यो?
होइन, मैले तपाईँलाई भन्दैछु नि, आज यो प्रश्नको उत्तर दिनुहोस् न, लिम्पियाधुरा लिपु लेक कहाँ छ?
पहिला यो मेरो प्रश्नको उत्तर दिनुहोस् न। भाद्र 23 को तपाईँले त पहिला कुरा गर्नुभयो नि त, भाद्र 23 को त्यो किशोर किशोरीको हत्या भू राजनीतिले गर्यो?
अनि भारत अनि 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 भाद्र 23मा चाहिँ तपाईँको चाहिँ जो यो जुन फोरेन्सिक ल्याबबाट टेस्ट भएर आएको छ, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ यो फोरेन्सिक ल्याबमा जति टेस्ट भएर आएको छ कि अत्यन्त प्रज्वलनशील पदार्थको प्रयोग भयो, होइन सुन्नुहोस् न, प्रयोग भयो, त्यो चाहिँ कसले गरेको हो?
तपाईँहरूलाई अझ चेतना आउँदैन? त्यो 24 को कुरा हो नि, त्यो त तत्कालीन राज्यले भन्नु पऱ्यो नि त, सम्पूर्ण संयन्त्र लिएर बस्ने।
अनि मैले भन्दैछु, अनि यो कसरी भएको त? अनि यो कसरी भएको छ त?
त्यही त कसरी हुँदै रहेछ त्यसको पृष्ठभूमि तयार थियो होला नि त, 64देखि तयार थियो होला, 61 62देखि तयार थियो होला।
अनि जियो सुन्नुहोस् न, अनि भू राजनीतिको प्रभाव त सुन्नुहोस् न, भू राजनीतिको त अवस्था तपाईँले देख्नुभयो त, त्यहाँ खेल छैन त त्यहाँ।
ए झाजी, तपाईँले कुरा नबुझ्या कि मेरो प्रश्नले बुझाउन नसके? यदि भाद्र 23 को त्यो खालको परिदृश्य जुन देखियो भने त एकैछिन एकैछिन झाजी सुन्नु न, मेरो प्रश्न सुनिदिनु न।
होइन यस्तो छ, तपाईँ धेरै बुझिराख्नु भएको छ, यस्तो छ, होइन होइन सुन्नुहोस् न, होइन तपाईँको प्रश्न तपाईँ धेरै बुझिराख्नु भएको छ, तपाईँको भनाइ चाहिँ के हो?
मेरो भाद्र 23 को
भाद्र 23 र 24 गते जे भयो, सुन्नुहोस् मेरो कुरा, भाद्र 23 र 24 गते जे भयो, आज चाहिँ नेपालीले भूमि गुमायो, आज चाहिँ नि एसपिपीको कुरा आउँदैछ, 84को चाहिँ नि संसद विघटन 82मा भयो, यी सबै चाहिँ तपाईँलाई नाटकीय जस्तो लाग्दैन?
हो, भाद्र 23 मा जे भयो त्यसको पृष्ठभूमि कहिले तयार भयो होला? एक दिन अगाडि एकैछिन पृष्ठभूमिबाट हुने त हुने भने किन छोड्ने मूल कुरो?
पृष्ठभूमिको कुरा छोड्नुहोस् न, अरे कस्तो कुरा गर्नुहोस् तपाईँ, पृष्ठभूमिको कुरा छोड्नुहोस् न तपाईँ।
भाद्र 23 को अगाडि 22 गते कसको सरकार थियो, 21 गते कसको सरकार थियो, त्योभन्दा अगाडि कसको राज्य सत्ता कसको थियो?
अनि त्यो सरकारले के भनेको थियो? अनि त्यो सरकारले के भनेको थियो?
अनि त्यो पृष्ठभूमिमा जे बन्दै थियो, एकैछिन झाजी, त्यो पृष्ठभूमिमा जसरी भू राजनीति बन्द संवेदनशील हुँदै गइसकेको थियो, भाद्र 23 को जुन परिणाम आउँदै थियो त्यसको जिम्मा कसले लिने?
अनि त्यो सरकारले के भनेको थियो?
भाद्र 23 पछि कसले लिने?
अनि कसले लिने? त्यो सरकारले लिनु पर्यो नि, होइन त्यो तत्कालीन सरकारले लिन्छ नि त्यो।
भाद्र 23 पछि कसले लिने भने? अनि हो, तत्कालीन सरकारमा त तपाईँहरू पनि त हुनुहुन्थ्यो, एक अथवा अर्को ढङ्गबाट राज्य सत्तामा हुनुहुन्थ्यो, सरकारमा नभए सत्तामा त हुनुहुन्थ्यो।
होइन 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 हामी सुन्नुहोस् न, हामी सत्तामा थियो त हामीले के भन्यो?
अनि
त्यो अपराधीले दण्ड नदिऊ भन्यो?
फेरि मेरो प्रश्न बुझ्नु भएन क्या, त्यहाँको पृष्ठभूमिमा को कोले के के योगदान गरिरहेका थिए, नकारात्मक योगदान, त्यसको जिम्मा लिनु पर्दैन अहिले?
होइन होइन हामीले जिम्मा लिने, सुन्नुहोस् न, सुन्नुहोस् न, 6 महिना सरकार त भइसक्यो त, कार्कीजी प्रधानमन्त्री भएको 6 महिना भइसक्यो त, कार्कीजीले किन गर्नु भएन?
भाद्र 23 को जिम्मा चाहिँ 23 पछाडिको मान्छेले लिने, सरकारले लिने, नेतृत्वले लिने? फेरि मेरो प्रश्न बुझ्नु भएन क्या। मेरो प्रश्न के हो भने भाद्र 23 को त्यो परिणामको जिम्मा त्योभन्दा अगाडिकोले लिने हो कि?
मैले भन्दैछु त, त्यसपछिको सरकारले के गर्यो?
किनभने पृष्ठभूमि त त्यहाँ तयार भएको थियो नि त।
त्यसपछिको सरकारले के गर्यो? 6 महिना भइसक्यो त।
त्यसभन्दा पछाडिको सरकारले त निर्वाचन गर्ने दायित्व लिएर आएको थियो, निर्वाचन गरिदियो उसले, अबको जनमतले गर्ने भन्ने कुरा होला।
अब अहिलेको त अबको सरकारले गर्छ नि त,
अनि त्योभन्दा अगाडिलाई छोडिदिने, उसलाई दायित्व, उसलाई जवाबदेही नबनाउने हो, त्यही प्रश्न गर्दैछु म।
छोड्ने होइन, जो जसको जो दोष बनाउने, जो दोषी छन्, जो अपराधी छन् त्यसलाई होइन, जो दोषी छन् त्यसले सजाय पाउँछ नि त। हामीले के भनेको छ, त्यो दोषीलाई चाहिँ उम्काइदिनुहोस्।
हो, तपाईँले अहिले भूराजनीतिक संवेदनशीलताको कुरा गर्दै गर्दा
तपाईँलाई त मैले भन्दैछु, तपाईँ 2072मा हेर्नुहोस् न, 6 महिना मधेस आन्दोलन हुँदाखेरि 138 जना मान्छेको हत्या भएको थियो, गैर न्यायिक हत्या भयो 1000 भन्दा बढी मान्छेको, त्यसको चाहिँ नि त्यो न्यायिक छानबिन हुनु पर्दैन, लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनु हुँदैन?
झाजी त्यता जानेभन्दा मेरो पर्छ, मैले कहाँ पर्दैन भने, मैले पटक पटक पर्छ भन्दैछु।
होइन, मैले भन्दैछु नि, तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ
मेरो प्रश्न के हो भने तपाईँ अहिले भूराजनीतिक संवेदनशीलता जहाँ देखाएर जता जोड्दै हुनुहुन्छ, मेरो कुरो चाहिँ के हो भने भाद्र 23 गतेको त्यो परिणाम भनेको यदि त्यसमा भूराजनीति जोडिएको छ भने त्यतिखेरको सत्तामा बस्नेहरूले जिम्मेवारीबाट अहिले पनि भाग्न पाइँदैन भनेको के
सही कुरा हो, यसमा त कुनै शङ्कै छैन, यसमा त म पूर्ण सहमत छु तपाईँको।
हो? त्यही भनेको। अनि
अनि उनीहरू अकर्मण्य भए, काम गर्न सकेन, राज्य सत्ता सञ्चालनको प्रक्रिया पुगेन, विधि पुगेन, निर्मम निर्दोष बालबालिकालाई हत्या गरे, र त्यसको चाहिँ नि 24 गते झन् बढी 76 जनाभन्दा बढी नागरिकहरूको चाहिँ नि ज्यान गुमाउनु पर्ने स्थिति भयो। त्यो सबैको त जिम्मेवारी त तपाईँको तत्कालीन सरकारको प्रमुखले लिनुपर्छ, त्यसको चाहिँ नि काउन्सिल अफ मिनिस्टरले लिनुपर्छ। त्यो उहाँहरूको दोष हो नि त, त्यो सबै गल्ती त उहाँहरूले गर्नुभएको छ नि।
हो ल, अब यहीँबाट मेरो प्रश्न है, अहिले त्यसको अवस्थाको के हदसम्मको दण्ड जनताले दिएका छन् है?
सही कुरा हो।
अब तपाईँहरू के गरिरहनु भएको छ भने त्यो भाषालाई कसरी परिवर्तन गर्दै गर्नुहुन्छ भने अब अहिले चाहिँ भूराजनीतिक मानौँ अहिले आज आए जस्तो बालेनहरूलाई अथवा रविहरूलाई भूराजनीतिक त्यो उसमा कसैले खेलाए जस्तो मात्रै ढङ्गबाट प्रस्तुत गर्न थालियो भने मूल विषयबाट जहिले पनि हामी टाढा जान्छौँ।
छैन छैन, मेरो होइन होइन होइन, बिल्कुल होइन, मैले त्यो भनेको होइन, तपाईँले अलग बुझिराख्नुपर्छ। मेरो भनाइ चाहिँ अहिले जियो पोलिटिकली उसमा हामी गम्भीर स्थितिमा कहाँनिर छौँ भने अहिले होइन, यो विगत 3-4 वर्षदेखि हामी त्यो समस्यामा छौँ।
अहिले कहिलेबाट हो? ल कम्तीमा त्यहाँ जानुभयो भने चाहिँ स्वीकार्न सकिला, भाद्र 23 यता मात्रै भन्ने होइन फेरि।
होइन होइन होइन, मेरो कुरा सुन्नुहोस् न, यो चाहिँ किन हामी यसमा छौँ भने तपाईँ बङ्गलादेशको उदाहरण देखिराख्नु भएको छ, श्रीलङ्काको ब्याङ्क्रप्सी तपाईँले देखिराख्नु भएको छ, भारत पाकिस्तानको युद्ध देखिराख्नु भएको छ, रसिया क्रिमियाको युद्ध देखिराख्नु भएको छ। अहिलेको युद्धले गर्दाखेरि तपाईँले चाहिँ कसरी नेपाली जनजीवनलाई प्रभावित गरिराखेको छ। दुबईदेखि लिएर तपाईँको 5वटा देशले नेपाली नागरिकलाई रोजगारीमा लिएर जाने बन्दै गरिसकेको थियो भाद्र 23-24को घटना पश्चात। 5 स्टार होटलदेखि लिएर सबैमा आगो लाग्यो, तपाईँको चाहिँ नि त्यो एफडिआई आउने स्थिति बन्द छ। अब अहिले तपाईँ ग्यास पाउने स्थिति छैन, पेट्रोल महँगो हुने स्थिति छ। यो सबै बिचमा चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको बिचमा चाहिँ एक प्रकारको तपाईँको चाहिँ टग अफ वार भइराखेको छ।
अहिलेको ग्यास नपाउने परिस्थिति पनि न यो खाडी युद्धले हो।
र सुन्नुहोस् न, तपाईँ होइन, तपाईँ बिचमा बोलाउनुहोस्, तपाईँ होइन सुन्नु,
म यहीँनिर क्या तपाईँले गलत अर्थ लगाइरहनु भएको छ। होइन होइन, खाडी युद्धले अहिले ग्यास नपाउने स्थिति भयो कि होइन? अहिले पेट्रोलको भाउ बढ्दै छैन खाडी युद्धले गर्दा, यो कुरा चाहिँ तपाईँ फेरि सम्झिराख्नुहोस्। अहिले युद्धको कारणले भइरहेको छैन।
तपाईँलाई थाहा छ नि, तपाईँ जहाँबाट हामीले ग्यास इम्पोर्ट गर्छौँ अनि के कारणले भएको छ ग्यास अभाव?
होइन होइन, ग्यास अभाव अहिले खाडी युद्धले होइन, आन्तरिक नाकाबन्दी लाग्छ नि यहाँ, कालोबजारी भइराखेको छ यहाँ, कमिसनको खेल भइराखेको छ यहाँ।
कसो? अनि सुन्नुहोस् न, कालाबजारी त हामी नेपालमा कालाबजारी, भारतमा तपाईँको 8वटा, सुन्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा, भारतमा 8वटा प्रदेशमा ग्यासको सर्टेज छ।
हो, भारतबाट आउने ग्यास रोकिएको छैन नि झाजी, नेपालमा त्यस कारणले छैन क्या। आयात अहिले आयातमा अहिलेको समस्या भारतको कारणले युद्धको कारणले होइन भने
मेरो कुरा सुन्नुहोस् न, अरे म सुन्नुहोस् न, मेरो यो विषय हो नि, मेरो कुरा सुन्नुहोस् न, तपाईँलाई पनि सूचना, तपाईँलाई पनि फाइदा हुन्छ। भारतमा समेत सर्टेज छ, किन मान्छेलाई के भएको छ भने अब ग्यास पाउँदैन। नेपालमा ग्यास आयो, कालाबजारी भयो, कालाबजारी भयो भने त सरकार छ नि त, सुशीलाजी त प्रधानमन्त्री हुनुहुन्छ नि त, त्यो कालाबजारी रोक्ने जिम्मा त हाम्रो हो नि त, सरकारको हो नि त, सरकारले त्यो कुरो गर्नु पर्यो नि, पऱ्यो कि परेन? सरकारले त रोक्नु पर्यो नि। आज दुबईमा मान्छे फसेको छ, कतारमा मान्छे फसेको छ, नेपाली नागरिकहरू मर्ने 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 बाँच्नेको अवस्था छैन।
होइन। मैले तपाईँलाई यति मात्रै के भनेको भने अहिलेको ग्यास अभाव चाहिँ सुन्नु न, भारतले हामीलाई नदिएको कारणले भएको होइन, इरानी युद्धले भएको होइन भने पेट्रोलको मूल्य बढ्दैछ नि, यो गलत भाषा तपाईँ सूचना नदिनुहोस् न।
भारतले नदिएको भन्दा मैले भारतले नदिएको भनेकै छैन मैले।
अनि तपाईँ के भनिदिनुहुन्थ्यो?
तपाईँलाई मैले के भन्दैछु भने मान्छेमा हाहाकार छ, मान्छेले एउटा सिलिन्डर किन्नेले 4वटा किन्न खोजेको छ, स्टक गर्न खोजेको छ, त्यो के कारण भन्दाखेरि भविष्यमा पाउँदैन भनेर।
त्यो किन्न खोजेको निर्वाचन अगाडि गइसक्यो, अहिले त्यो कारणले होइन, फेरि तपाईँ पछि हुनुहुन्छ, त्यो कारणले होइन, 5वटा सिलिन्डर किनेका कारणले होइन।
भविष्यमा
अहिले त के भएर तपाईँ नयाँ सिलिन्डर किन्न जानुहोस् पाइन्छ, पुरानो सिलिन्डर भर्न दिइरहेका छैनन्, यो कालोबजारी भइरहेको छ भनेको क्या यथार्थ त्यो हो नि त।
होइन, मैले
तपाईँको विषय भन्दैमा सूचना नभएको कारण सूचना छैन भनेको झाजी।
होइन होइन होइन, यस्तो होइन, तपाईँले पनि गलत बुझिराख्नु भएको छ। मैले तपाईँलाई के भन्दैछु भने यी सबै कुराहरू चाहिँ ऱ्याम्पेन्ट भएर एक ठाउँमा चाहिँ जेलिएर आउँदैछ र अहिले तपाईँले चाहिँ नि अर्थतन्त्रको अवस्था हाम्रो कस्तो छ भने देखिराख्नु भएको छ। यो सबै कुराले चाहिँ गम्भीरतातिर लिएर जान्छ। त्यस कारणले अब बन्ने सरकार जोसुकै प्रधानमन्त्री हुनुहोस्, भोलि बालेन्द्रजी बन्नु होला, त्यो सरकारलाई till to left till to right भन्ने स्थिति छैन, till to north till to south भन्ने स्थिति छैन र उसले चाहिँ सन्तुलित ढङ्गले खुट्टा चाहिँ नि नकमाइकन चाहिँ आफ्नो चाहिँ नि त्यो असंलग्न परराष्ट्र नीतिको चाहिँ नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। नभए सानो एउटा मिस्टेक भयो भने धेरैतिर चाहिँ तपाईँको चाहिँ लहरो तान्दा परो जाने स्थिति छ।
अब तपाईँले गम्भीरतातिर लैजाँदैछ, केही गम्भीरतातिर लैजाँदै छैन। यहाँ हिजोको ती नालायक, ती अकर्मण्य शासकले जे जसो सिर्जना गरेका थिए त्यसको प्रतिफल अहिले पनि भोग्न बाध्य मात्रै हुने। ग्यासको हकमा होस् अथवा पेट्रोलियम पदार्थको भाउ बढ्छ भनेर हावा फिजाएर उहाँ खानेतेलको समेत मूल्य बढाइरहेका छन् अहिले, होइन। यो युद्धले, इरान युद्धले, इजरायल र अमेरिकाले मार्च 3 मा इरानमाथि गरेको आक्रमणले खानेतेलको मूल्य बढ्दै थिएन, छैन। खानेतेल त्यताबाट आउने भन्दा पनि मूलत खानेतेल बरु युक्रेनबाट आउँथ्यो होला, नेपालमा रुसबाट आउँथ्यो होला, त्यो युद्धले पनि नछोएकोमा यहाँ कालोबजारी भइरहेको छ। 30 देखि 40 प्रति लिटर मूल्य बढाइरहेका छन्। यहाँ केही गम्भीर हुँदै छैन, अरू कारणले होइन, यहीँका हिजोका शासकहरूले हुर्काएका बिचौलियाहरूले गरेर जनता विरुद्ध अहिले नाकाबन्दी गरिरहेका छन्।
तपाईँ होइन, सुन्नु सुन्नु सुन्नु,
र यो कुरो त बुझ्नु पऱ्यो। अब केही हुने छैन। सुन्नु न, एउटा इमान्दार सरकार आउने बित्तिकै यी कुराहरू समाधान हुनेछन्। यसमा धेरै संवेदनशील बनाउने काम नगर्नु झाजी, तपाईँ जस्तो बौद्धिक व्यक्तिले।
ठिकै छ नि त, सुन्नुहोस् न, होइन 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 होइन, सुन्नुहोस् न, ठिकै छ।
मैले यति कुरा सच्याएँ। अर्को कुरो, तपाईँ खालि यो भूराजनीतिक संवेदनशीलता भन्नुहुन्छ तपाईँहरू, त्यो भनेको आधारसहित मलाई भन्नुहोस् ल।
होइन, अघि भने त मैले तपाईँलाई यो परिवेशमा तपाईँ अगाडि बढ्नुपर्ने छ।
त्यस कारणले तपाईँको आन्तरिक रोजगारीको अवस्था छैन, बाहिरी रोजगारीमा समस्या आइसक्यो, बाहिरी रोजगारीको डेस्टिनेसनहरू चाहिँ अहिले खुम्चिँदै गएको छ, अब युवा बेरोजगारी चाहिँ तपाईँसँग धेरै छ। यो यस्तो अवस्थामा तपाईँले काम गर्नुपर्ने स्थिति छ। त्यस कारणले मैले के भने
यो आजको समस्या होइन, हिजोदेखि झेलिएको समस्या हो, दीर्घकाल रूपमा समाधान गर्नुपर्ने हो।
होइन, कस्तो हिजोदेखि इरान अमेरिकाको युद्ध हिजोदेखि भएको हो, दुबई कतारमा चाहिँ त्यो युद्ध हुने खतरा चाहिँ हिजोदेखि थियो।
होइन होइन, इरान युद्धभन्दा अगाडि नै हामी समस्यामा थियौँ नि त, होइन?
सुन्नुहोस् न, हिजोदेखि हो होइन। त्यो तपाईँ नेपालमा रसाबाट खाने तेल आउँदैन, नेपालमा युक्रेनबाट खाने तेल आउँदैन, सूचना राख्नुहोस्।
यसले समस्या थप जटिलता बढाउला।
त्यस्तो खाने तेल त्यहाँबाट आउने होइन, मलेसियाबाट खाने तेल आउँछ हामी कहाँ होइन, पाल्म ओइल आउँछ होइन, अनि त्यो ओइलले चाहिँ हामीले यहाँ ल्याउँछौँ होइन।
कहाँबाट आउँछ? कहाँको उत्पादन हो त्यो? त्यो खाने उत्पादन रुसदेखि युक्रेनसम्मको आउँछ जहाजी, होइन?
होइन सुन्नुहोस् न, तपाईँलाई मैले भन्दैछु त,
र अहिले इरान युद्धको कारणले गर्दा खाने तेलको मूल्य बढेको होइन, तर बढाएछन् क्या, यहाँ आन्तरिक नाकाबन्दी गरेका छन्।
अनि त्यो रोक्नु पऱ्यो नि त, त्यो सरकार छ नि त हामी कहाँ, त्यो सरकार तपाईँ हिजोको सरकार 6 महिना अगाडि सकिसक्यो त सुशीलजी, तपाईँ कति बायस हुनुभयो तपाईँ।
अनि हिजोको सरकार, सुन्नु, हिजोको सरकारले सिर्जना गरेको झाजी, सुन्नु न, बायस हुने यथार्थ त्यही हो भने हिजोको, सुन्नु, हिजोको सरकारले जस्तो राज्यको, अब फेरि अब यो देश सप्रिने भएन, यो देश सप्रिने भएन भने मेरो प्रश्न के हो भने हिजोको सत्ताले जस्तो खालको जस्तो सरकार हो त्यसमा निरन्तरता छ।
सुन्नुहोस् होइन, तपाईँ यो तरिकाले तपाईँले कहाँ पुर्याउँदै हुनुहुन्छ? तपाईँ 6 महिना सरकार, प्रधानमन्त्री को आज, गृहमन्त्री को आज, तपाईँ के भन्दै हुनुहुन्छ? गृहमन्त्री को आज? कसरी सप्रिँदैन? अनि हिजोको सत्ताले जसलाई बिचौलिया बनाए त्यसलाई जेलभित्र हाल्ने कसले रोकेको छ?
अहिले कसले हटायो त?
कसरी निरन्तरता छ? त्यसलाई जेलमा हाल्ने कसले रोकेको छ?
अब नयाँ सरकार आएपछि हटाउँछ, अब नयाँ सरकारले हाल्छ नि त, चुनावी सरकारले हाल्छ त, अब चुनावी सरकारले हाल्छ त, यस्तो ओठे जवाब दिएर हुन्छ त?
त्यसलाई जेलमा हाल्न कसले रोकेको छ? किन नयाँ सरकार? यो सरकार छैन? अनि किन यो सरकारले समात्न हुँदैन त्यसलाई? यो सरकारले समात्नु हुँदैन?
अब नयाँ सरकार आएपछि गर्छ त भने यो कुनै ठुलो गम्भीर विषय होइन के, सकिन्छ।
चाहिने कुरा भयो। अनि यो अनि नयाँ सरकार, सुन्नु, नयाँ सरकार 10 दिन बनेन 15 दिन बनेन भने चाहिँ मान्छे दुःख पाइराख्ने भन्ने हुन्छ?
सुन्नु न झाजी, तपाईँहरूको दलले निर्माण गरेको यो व्यवस्था छ नि, यो अवस्था छ नि, यो अवस्था छ नि, यो सुन्नु न, बिचौलियाहरूको जालो, आम जनताको नाममा गर्ने राजनीतिको होइन, जनताकै रूपमा नाममा गर्ने राजनीति, जनतालाई गर्ने अपमान, यो सबैको अन्त्य गर्नका निमित्त अब तपाईँहरू अनेक खालका गम्भीरता, संवेदनशीलता, भू राजनीति देखाएर नयाँ सरकारलाई तर्साउने काम नगर्नुहोस् त।
यो गलत कुरा हो तपाईँको। हामीले सुन्नुहोस्, गलत मान्छेलाई सजाय दियोस् यो सरकारले, गलत मान्छेलाई दण्ड दियोस् यो सरकारले, त्यस्तो कहाँ हुन्छ? होइन, गलत कुरा होइन। सुन्नुहोस् न, यो कुनै तर्साउने कुरो छैन। मैले तपाईँलाई के भन्छु, जस्तै गलत मान्छेलाई यदि सरकारले समात्छ भने पुरानो पार्टी अथवा हामीहरू कसैले त्यसलाई रोक्न गएपछि पो तपाईँले हामीतिर दोष थोपार्ने हो त। गलत गर्नेलाई त सजाय दिनलाई त कसैले रोकेको छैन नि त।
यो त एक दिनमा छुमन्तर हुने विषय हो त।
ठिकै गरिदिनु पर्छ त्यो, तपाईँले जस्तै छु मन्त्र गर्ने भनेको छ, तपाईँले जस्तै छु मन्त्र भन्दै हुनुहुन्छ नि, अनि ठिकै छ नि त, अनि ठिकै छ नि त।
अनि किन यो अन्य खालको भू राजनीति र गम्भीरता किन भनिरहनु भएको छ तपाईँहरू? केही पनि छैन भने सब बिचौलियाहरू तह लाग्नेवाला छन्। अब
ए एकदम राम्रो शुभकामना छ नि त। हामी चाहन्छौँ कि तपाईँले त्यो काम गर्नु पर्यो नयाँ सरकारले।
तपाईँको पुरानो सत्ताले हुर्काएको यो खालको बिचौलिया तन्त्र, लोकतन्त्रको नाममा जनता विरोधी अवस्था, यसको अन्त्य हुनेवाला छ झाजी।
होइन, गलत कुरा हो, गलत कुरा हो यो। सबैभन्दा बढी सुन्नुहोस् न, सबैभन्दा बढी बिचौलियालाई गाली गर्ने, सबैभन्दा बढी सुन्नु, काण्डै काण्ड कसरी अन्त्य हुन्छ? सबैभन्दा पहिले कसको कुन कुन पार्टीको सभापति जेलमा छ, के कारणले तपाईँको सिआइबीको इन्भेस्टिगेसनमा छ, के कारणले चाहिँ तपाईँको मुद्दा खेपिराखेको छ?
उहाँहरूसँग तपाईँहरूको सहभोज पटक पटक भयो नि होइन, सत्ता सहभोज तपाईँहरूको दलको क्या भयो नि, समाधान भयो, सँगै बस्यो होइन।
होइन, कसरी सहभोज भयो? कहिले होइन, कहिले भएन, गलत होइन, गलत कुरा कहिले भएन, कहिले भएन, कहिले भएन। तपाईँले गलत कुरा नगर्नुहोस् न, कहिले भएन। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने यो सबै चिज चुनौतीको बावजुद हामी नयाँ सरकार निर्माणको प्रक्रियामा छौँ। नागरिकले सहज जीवन बाँच्न पाउनु पर्यो, उहाँहरूले भनेको प्रतिबद्धता लागू गर्नुहोस्।
ल अन्तमा चाहिँ नयाँ सरकारले तपाईँलाई चाहिँ के लागिराखेको छ, कुन हदसम्म काम गर्न सक्ने त्यो खालको वातावरण बनिराखेको अवस्था होला?
अब नयाँ सरकारले मैले काम गर्न सकेँ भन्यो भने तपाईँले भन्छ त्योभन्दा झन् बढी सक्छ। मैले भने काम गर्न सकिनँ भन्दाखेरि तपाईँले उहाँहरूकै तपाईँ वस्तुस्थितिको मूल्याङ्कन गरिराख्नु भएको छैन।
होइन, मैले वस्तुस्थितिको यस्तो मूल्याङ्कन गर्दै गर्दा तपाईँ भू राजनीतिक कुरा गर्दै हुनुहुन्थ्यो।
तपाईँको दिमागमा ह्याङओभर के छ भने नेपाली काङ्ग्रेस नेकपा एमाले जसपा पार्टी अहिले मुलुकको बागडोर डाँडो आफ्नो हातमा राखेको छ।
झाजी, हामीसँग कुनै ह्याङओभर छैन, कुनै पूर्वाग्रह छैन, हामीसँग प्रश्न छ, हामीसँग प्रश्न छ, प्रश्न राख्ने हो झाजी।
मैले होइन होइन सुन्नुहोस् न, तपाईँ 6 महिना बितिसकेको होइन, तपाईँको पर्सनल प्रश्न राख्ने होइन, तपाईँले 6 महिना समय बितिसकेको तपाईँले याद गरिराख्नु भएको छैन।
सुन्नुहोस्, हो के गरी प्रश्न राख्ने कुरा त हाम्रो कुरो हो नि,
होइन सुन्नुहोस् न, अनि के गरी जवाफ दिने कुरा पनि त मेरो कुरा हो नि।
तपाईँको जवाब मिलेन भने प्रतिप्रश्न गर्ने हाम्रो काम हो नि झाजी, त्यही त गरिरहेछौँ।
होइन ठिक छ, तपाईँ गर्नुहोला, तर होइन तपाईँले 6 महिना समय बितेको तपाईँले मूल्याङ्कन गरिराख्नु भएको छैन।
हो 6 महिना चुनावी सरकार आयो नि त, चुनावी सरकारले के गर्छ?
चुनावी सरकार आएर अनि 6 महिना अनि मान्छे मर्दै गर्ने।
सुन्नु न, तपाईँलाई मैले एउटा कुरा के सच्याउन खोजेँ भने आज जनताले जनजीविकाको प्रश्नमा भोगिरहेको समस्याको कारक भनेका रवि र बालेन होइनन् भने क्या, रासोपा होइनन् भने हो, त्यही भनेको।
रवि बालेन कसरी हुन्छ? रवि बालेन छँदै थिएन सिनेमा त कसरी कारण हुन्छ?
अहिलेको सरकार पनि होइन, अहिलेको चुनावी सरकार पनि होइन क्या, हिजोकै त्यो पुराना दलहरूले हुर्काएको यो व्यवस्था हो, अवस्था हो भनेको।
रवि बालेन कसरी हुन्छ? सुन्नुहोस् न, सुन्नुहोस् न, अनि मैले भने अनि सुन्नुहोस् न, होइन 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 त्यो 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 नपत्याउने भनेकै छैन नि।
त्यति त पत्याउनुहोस्, पत्याएर जानुहोस्, अन्तमा त्यति पत्याएर जानुहोस्। ल कार्यक्रम सक्यौँ। हो हो, त्यही भने मैले।
रविजीको पार्टी खुलेको 3 वर्ष भएको छ, 3 वर्ष भएको छ, मुलुक त लामो समयदेखि चलिराखेको छ।
हो अनि त
त्यो उहाँले गरेको भने मैले भनेको छु?
हो, अनि त्यही त अहिले भन्दै हुनुहुन्थ्यो त, अब भू राजनीतिक समय यो गम्भीरता यो केही छैन यहाँ।
होइन होइन, मैले के भन्दैछु, अब यो चुनौतीहरूलाई चाहिँ अब उहाँको पार्टी ठुलो भएपछि सरकारको नेतृत्व गरेपछि त उहाँले चाहिँ त्यो हेर्नु पऱ्यो नि।
ल अन्तमा होइन, तपाईँहरूको यस्तै कुराले हुँदैन भने क्या, फेरि शङ्का जम्ने हो यहाँ, त्यही भएर भनेको।
होइन कहाँ हुन्छ त्यसरी?
ल अन्तमा
हामी त हजुर
मधेस केन्द्रित राजनीतिक दलहरूको फेरि भविष्य देख्नुहुन्छ?
कसरी भविष्य नदेख्ने? भविष्य भविष्य छ, नदेख्ने।
अहिले त समाप्त भयो, छैन केही।
ठिकै छ नि त, फेरि तपाईँसँग भेटौँला नि त, फेरि तपाईँसँग भेटौँला नि त।
हुन्छ ल, समयका निमित्त धेरै धेरै धन्यवाद सर।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, व्यक्ति, विषय र विशेषको यो श्रृङ्खला आजको लागि सकिएको छ र आज हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।